साधना बिना सफलता असम्भव छ र साधना गर्न त्यति सजिलो छैन। निरन्तरता, आत्मविश्वास, आत्मसमर्पण, ठहराव सबै चाहिन्छ साधना गर्न। र अथक साधना पश्चात जब सफलता प्राप्त हुन्छ त्यो एउटा स्वर्गीय अनुभूति हुन्छ। अबको यो मञ्चमा हामी त्यस्तो व्यक्तित्वलाई बोलाउँदैछौँ जो 16 वर्षको उमेरमा काठमाडौँ छिरेर र सामान्य युवतीको रूपमा काठमाडौँ छिर्नुभएकी हाम्रो प्रसिद्ध गायिका शान्तिश्री परियारले आफ्नो लागि मात्र नभएर आफ्नो माता पिताको लागि समेत घर जोड्नु भएको छ, जसको सपना कुनै बेलामा घरलाई दाल चामलको लागि सहयोग गर्ने मात्रै थियो। तिनै शान्तिश्रीले आजको दिनमा पाएको सफलता असाध्यै अनुकरणीय छ। घर छ तिनतले बोलको गीत हुँदै हुँदै थाहा छ अहिले भर्खरै उहाँको दुईवटा गीत चाहिँ 10 करोड क्लबमा पुग्न सफल भएको छ। 10 करोड पटक हेरिएको छ। एनी गेसेस? ल भन्नुहोस् त। एक्ज्याक्टली। त्यसपछि अर्को, हजुर होइन, गलबन्दीले उहाँलाई चर्चाको शिखरमा पुर्यायो। भो कान्छा नगर मेरो त्यो दिलमा हुँदैन बस्ने रो पछ्यौरी हुँदै रुकुमै कोटा रुकुमै कोटा 10 करोड क्लबमा प्रवेश गर्न सफल रुकुम मैकोटा र अरेली काँडैले च्वासै। जोरदार ताली यसै गीतकी गायिका शान्तिश्री परियारको लागि। 3000 भन्दा बढी गीतहरू उहाँको स्वरमा रेकर्ड भएका छन् र आजको यो स्टेजमा हामी उहाँसँग साधना र सफलताका बारेमा विचार विमर्श गर्नेछौँ। हार्दिक स्वागत छ प्रसिद्ध गायिका शान्तिश्री परियारज्यूलाई र उहाँसँग वैचारिक मन्थनको लागि सहजकर्ताका रूपमा हामी माझ हुनुहुन्छ कवि दीप दर्पणज्यू। यहाँलाई स्टेजमा स्वागत छ।
मलाई लाग्छ यो हाम्रो अन्तिम सेसन हो, सत्र हो, र यसपछि महफिल, ग्रान्ड महफिल हुनेछ, बाबु त्रिपाठीजीले गर्नुहुनेछ। सबभन्दा पहिले त शान्तिश्रीलाई अब उसको एकदमै उहाँको एकदमै व्यस्त चाहिँ यो तालिका होइन, अहिले यति धेरै व्यस्त हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि हाम्रो काठमाडौँ उत्सवको यो आमन्त्रणलाई स्वीकारेर विशेष गरेर एउटा दाजुको तर्फबाट गरेको निम्तोलाई सबै व्यस्तताहरूलाई थाती राखेर यो उपस्थिति यहाँ भइदिएको छ। यसको लागि हाम्रो कार्यक्रमको गरिमा पनि बढाएको छ र नानीलाई पनि धेरै धेरै म आभार व्यक्त गर्दछु। शान्तिश्रीको बारेमा अब अहिले भन्नुपर्ने र यहाँ परिचय दिनुपर्ने केही छ जस्तो मलाई लाग्दैन। अब अहिले यति धेरै मिडिया, सोसियल मिडियामा होइन, हिजो मात्रै पनि बिबिसी वर्ल्डले चाहिँ अर्को एउटा इन्टरभ्यू, अन्तिम इन्टरभ्यू गरेको थियो पछिल्लोचोटि। त्यसमा पनि शान्तिश्रीका आफ्ना विभिन्न मतलब जीवनका कथाहरू, आयामहरू चाहिँ हामीले सुनिरहेका छौँ। अघि दिपज्योतिजीले पनि भनिहाल्नुभयो। अब शान्तिश्री र मेरो सम्बन्ध चाहिँ खासमा बच्चाकालदेखिको होइन, सानो जति बेला सङ्घर्षमा ऊ एकदमै दुःख भोगिरहेको बेलादेखि होइन, अब अहिले हामी पछि गफ पनि गर्नेछौँ, त्यो बेलादेखिको एउटा दाजुको हैसियतले एउटा साक्षीको रूपमा चाहिँ दुःखको र सुखको पनि साक्षीको रूपमा चाहिँ म छु। अब खासमा हामीले यो सेसनको परिकल्पना गर्दाखेरि चाहिँ नि एउटा मान्छे साधनाको बलबाट चाहिँ कहाँसम्म पुग्छ होइन, कसरी एउटा जीवन चाहिँ भुइँबाट उठेर, धुलोबाट उठेर महलमा पुग्छ, अथवा एउटा कुनाबाट जिन्दगी कसरी चर्चा परिचर्चासम्म पुग्छ भन्ने कुरा र कुन विश्वासले मान्छेले आफ्नो निरन्तर आफ्नो यात्रा र आफ्नो साधनालाई चाहिँ बरकरार राख्छ भन्ने कुरामा चाहिँ हामी अलि बढी कुरा गर्नेछौँ। अब गफ गर्दै जाँदा रोचक भयो भने हामी यहाँहरूकै सहमतिले अलिकति अगाडि बढ्नेछौँ, रोचक भएन भन्ने लाग्यो भने हामीले छिटै नै सक्नेछौँ। र मैले कार्यक्रमको मोडालिटी चाहिँ अलिकति बनाएको छु होइन, यसमा चाहिँ शान्तिश्रीसँग म चाहिँ कुनै मतलब थोरै वार्मअप केही क्वेसनहरू गर्नेछु, त्यसपछि शान्तिश्रीको आफ्नै जीवनलाई र उसको सङ्घर्षलाई चाहिँ मैले तीन भागमा होइन, तीन चरणमा म प्रश्नहरू गर्छु भनेर सोचिरहेको छु।
तर अब यहाँ अन्तिममा एउटा गीत शान्तिश्रीको सुन्ने कि भन्ने मलाई लागेको थियो, तर बिचमा यो करियर टर्निङसँगै मतलब कुन कुन गीतहरूले कसरी टर्निङ गर्यो होइन, त्यो कुराहरूलाई पनि जोड्दै जाने सानो सानो बिचमा थोरै थोरै, किनभने शान्तिश्री आइसकेपछि होइन शान्तिश्रीको त आवाजै सुन्ने हो भन्ने लाग्छ होला, त्यस कारण बिचबिचमा त्यो जोड्नुपर्छ कि जस्तो पनि मलाई लाग्छ है। अब मैले अघि पनि भनिसकेँ, अब शान्तिश्रीको बारेमा धेरै कुराहरू अहिले मिडियामा छ होइन। अब एकदम शालीन दुःखबाट आएको, मञ्चमा जहिले पनि एउटा शालीन सभ्य एउटा होइन स्वरूपमा उपद्रव नगर्ने, आफ्नै एउटा विवेकले चाहिँ मान्छेलाई दिलचित्त जितेको होइन। अनि शान्तिश्रीको चाहिँ यस्ता धेरै कुराहरू छन्, हामी पछि आउनेछौँ। यी सबै एउटा बिम्ब भन्छु म चाहिँ होइन, एउटा मतलब एउटा होलिस्टिक बिम्ब बोकेर होइन शान्तिश्री चाहिँ अहिले यो बजारमा छिन्। अब कहाँबाट कुरा सुरु गरौँ भनेर मलाई पनि धक भइरहेछ। बहिनीसँग हामी बसेर अनौपचारिक गफहरू धेरै पटक गऱ्यौँ, चिया खायौँ, कहिलेकाहीँ शान्तिश्रीलाई दुःख पर्दा पनि दाजु माइती सम्झेर आउने, कहिले बहिनी सम्झेर मैले सुखका कुराहरू गर्ने, त्यो त छँदै थियो। आज एउटा मञ्चमा बसेर कुरा गर्दाखेरि थोरै थोरै यसलाई रोमाञ्चकता भनौँ या असहजता भनौँ, त्यो मैले महसुस गरेको छु। अब सुरु गरौँ कुरा, गरौँ है, गरौँ गरौँ।
हुन्छ हुन्छ।
सबभन्दा पहिले म केही प्रारम्भिक प्रश्नहरू शान्तिश्रीलाई गर्न चाहन्छु। मान्छेलाई जिन्दगीमा चोटहरू आउँदाखेरि मान्छे आत्तिन्छ होइन, आत्तिन्छ मान्छेहरू, एकदम हडबडाउँछ पनि। शान्तिश्रीका जीवनमा पनि चोटहरू आयो होला। र चोटले चाहिँ मान्छेलाई तिनवटा अवसर दिँदो रहेछ। चोट खाएर टुक्रिएर जाने, टुक्रा टुक्रा भएर जाने, अथवा चोटबाट हतियार बन्ने र प्रतिशोध लिने, र चोटबाट चोट खाएर मूर्ति बनेर पुजिने हो।
चोटले आफैमा चोट भन्ने चिज अलिकति डेन्जरै छ। जब मान्छेलाई चोट लाग्छ अनि त्यो चोटबाट चाहिँ टुक्रिने होइन, अझै बलियो भएर जानुपर्छ र त्यो चोटलाई चाहिँ चोट नमानेर जीवनको पाठको रूपमा लियो भने चाहिँ त्यो चोटले अझै केही चिजसँग पनि नडगमगाइकन आफू अगाडि बढ्न सक्ने एउटा माध्यम चाहिँ चोटलाई बनाउन सकिन्छ जस्तो लाग्छ।
भनेपछि तिनै चोटहरूको बलबाट आज शान्तिश्री मूर्तिको स्वरूपमा यो साङ्गीतिक क्षेत्रमा उभिएको छ
हजुर, त्यस्तै त्यस्तै भन्दा पनि हो।
जस्तो लाग्छ है। शान्तिश्रीको पछिल्लो समय धेरै समाचारहरूमा आइरहेको छ होइन, अब मिडियामा पनि आइरहेको कुरा, शान्तिश्रीले पछिल्लोचोटि घर पनि किन्नुभयो होइन, अब आफ्नो जीवन पनि अब आलिसान छ अहिले चाहिँ। अनि त्यो धुलोबाट उठेर, रोल्पाको पखेराबाट उठेर यहाँसम्म पुग्दाखेरि चाहिँ त्यो अहिलेको अनुभूति चाहिँ कस्तो छ?
त्यो धुलो नै मेरो लागि ताकत रहेछ त्यो बेलामा होइन। अनि त्यो धुलोसँग त्यो बेला हारेको भए, हराभरा ठाउँ खोजेको भए, मैले जिन्दगीलाई अझ अरूको देखेर अरूको यस्तो बवाल छ मेरो किन यस्तो भनेर आफूले हारेको भए सायद आज यहाँनिर यति दिग्गज व्यक्तित्वहरूको अगाडि आफ्ना भनाइहरू, दुई शब्दहरू, आफ्ना कुराहरू, आफ्ना जीवनका कथाहरू सुनाउन योग्य पक्कै पनि हुँदैन थिएँ। त्यसैले त्यही धुलोलाई नै ताकत बनाएर यहाँसम्म आइयो।
धुलो नै। अब यो मेरो प्रारम्भिक दुईवटा प्रश्न थियो, म यसलाई अलिकति सिलसिलेवार अगाडि जान चाहन्छु। अब चाहिँ शान्तिश्रीको सदरमुकामको बसाइ, रोल्पा जिल्लाको सदरमुकाममा उसले गरेको दुःख सङ्घर्ष, उसले त्यहाँ भोगेका सबै कथाहरू अब साँचीको रूपमा पनि हामी भयौँ होइन। म जीवनको त्यो प्रारम्भिक चरणमा चाहिँ म यहाँलाई पहिले लान चाहन्छु। शान्तिश्री चाहिँ सदरमुकाममा पनि होइन, सदरमुकामको नजिकै एउटा सानो गाउँ, त्यो वामा भन्ने गाउँ हो होइन। त्यो भौगोलिक रूपमा पनि अत्यन्तै धेरै विकट छ। प्रगति म्याम यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ होइन, रोल्पाली भएको कारणले। त्यो गाउँ छाड्दाखेरि चाहिँ कति वर्षको थियो शान्तिश्री चाहिँ
त्यो गाउँ छोडेर हामी सदरमुकाम आउँदाखेरि चाहिँ लगभग 7 वर्ष जतिको, म 7 वर्ष जतिको उमेरमा चाहिँ हामीले आफू जन्मेको घर, खेलेको माटो, खेलेको ठाउँ छोडेर चाहिँ नौलो ठाउँ होइन, सहर भनिने सदरमुकाममा हामी चाहिँ, म त्यो टाइममा चाहिँ म लगभग 7 वर्षको हुँदाखेरि चाहिँ हामी सदरमुकाम झरेको।
सदरमुकाम? सुख होला, मतलब केही मिठो मसिनो खान पाइएला होइन, स्कुल पढ्न पाइएला भन्ने सपनाले सदरमुकाम त आइयो। तर सदरमुकाम आएपछि पनि शान्तिका दुःख चाहिँ कम्ती थिएनन् होइन। त्यो बेला पेट भर्नको लागि, स्कुल पढ्नको लागि मतलब ज्याला मजदुरी, गिट्टी कुट्ने बेच्ने काम पनि गरियो, त्यस्तो भयो होइन।
मजाले गरियो। त्यो बेला त अलिकति सानै भएको भएर आमा बुवाले नै गर्नुभयो होइन। हामी धेरै सन्तानमध्येको माइली छोरी हो म, 7वटा सन्तानमध्येको दाई अनि दाईभन्दा पछाडि दिदी अनि दिदीभन्दा पछाडिको म हो।
हो
अनि त्यस पछाडि त अझ धेरैजना भाइहरू, 4वटा भाइहरू र एउटा बहिनी छिन् होइन। अनि त्यति परिवारमा अब म त्यतिखेरै हुँदाखेरि आउँदा बित्तिकै काम गर्न त सकिएन, बच्चै थिएँ होइन। आमा बुवाको बलमा नै हामीले आफ्नो पेटहरू भर्यौँ। तर बिस्तारै हुँदै जाँदाखेरि काठमाडौँ आएको लिबाङ जब हामी आयौँ, सदरमुकाममा आइसकेपछि 2-3 वर्षपछि बल्ल स्कुल जाने अवसर मिल्यो मलाई।
लिवाङ
अनि त्यो पनि आमाको बलमा। अनि आमाले के भन्नुहुन्थ्यो भने, अरू केही थाहा थिएन मेरो आमालाई, तर मेरो छोरीहरूलाई नाम लेख्न सक्ने बनाउँछु भन्नुहुन्थ्यो। अनि आमालाई सघाइरहेको थियौँ त्यो बेलामा चाहिँ। बिस्तारै अब 2-3 वर्षपछि त हुन्छ नि गिटी कुट्नको लागि ढुङ्गाहरू टिपेर सघाउने, जति सकिन्छ त्यति डोकोमा हुन्छ नि थुप्रो, अब एक ठाउँबाट ढुङ्गा टिपेर एक थुपारेपछि न गिटी कुटेर त्यसलाई गिटी बनाउने हो।
सघाउने
अनि त्यो कुराहरूमा सघाउने आमालाई, आमा बुवालाई। अनि त्यो गर्दै जाँदाखेरि आमाले चाहिँ भन्नुहुन्थ्यो मेरो छोरीहरूलाई पनि अब स्कुल हालिदिन्छु र नाम लेख्न सक्ने बनाउँछु भन्नुहुन्थ्यो।
शान्तिले नाम लेखे होइन त अहिले।
अहिले नाम लेख्न सक्छु।
अब शान्तिले यहाँ भन्छ कि भन्नुहुन्छ कि भन्नु हुँदैन मलाई थाहा छैन होइन, तर शान्तिश्रीको मलाई लाग्छ त्यो भोकै बसेका धेरै रातहरू छन् होला होइन, पेटभरि खान नपाएको धेरै छाकहरू छन् होला। अनि त्यो वर्षभरि आउने दसैँमा र चाहिँ तिजमा पनि त्यो स्कुलकै ड्रेस होइन लगाएर त्यो मतलब त्यो एउटा चाड, एउटा पर्व, वर्षभरि आउने पर्वलाई पनि मनाएको त्यस्तो पनि छ भन्ने लाग्छ मलाई।
हजुर,
हो,
मजाले छ। अब ड्रेस भनेको, स्कुल ड्रेस भनेको अलिकति सफा, अलिकति राम्रो देखिने भनेकै त्यही नै हुन्थ्यो होइन। अनि मामा घर जाँदाखेरि अनि बजारमा मेलाहरू लाग्यो भने पनि स्कुलको ड्रेस लगाएर सर्ट र मिड्डी लगाएर जाँदाखेरि चाहिँ मेरो पनि राम्रो लुगा छ भने जस्तो हुन्थ्यो, त्यो एउटा लुगा लगाइन्थ्यो।
लाउने
अनि अर्को एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ म अलिकति त्यही गीत गाउने नै भएको भएर चाहिँ मैले पाउँथेँ लुगाहरू पनि, जुत्ता मोजाहरू मलाई अरूलाई भन्दा अलिकति डिफ्रेन्ट थिएँ, माया गर्नेहरू।
माया गर्नेहरूले अलिकता
अनि स्टेजमा गीतहरू गाउँदाखेरि पनि पुरस्कारहरू दिने चलन हुन्थ्यो होइन, 20 रुपियाँ 50 रुपियाँ गरेर। अनि मैले गीत गाउन थालेपछि चाहिँ त्यो पाउन थालेपछि बिस्तारै मैले आफ्नो लागि आफैले गर्ने अलिक सानैदेखि नै त्यो चिजहरू गरेको थिएँ।
मलाई शान्तिश्रीको राम्रो लाग्ने पक्ष चाहिँ के हो भने आफ्नो दुःख र आफ्नो विगतको कथा चाहिँ लुकाउने अथवा त्यसलाई अर्को रूपमा अथवा त्यसलाई अलिकति परिमार्जन गरेर भन्ने मान्छे सफल भइसकेपछि त्यस्तो पनि छ, त्यो चाहिँ देखिँदैन। जति पनि मैले अन्तर्वार्ताहरू हेरेको छु होइन, त्यो बेलाको कथा र दुःख चाहिँ मतलब जे हो त्यही नै भनिरहेको देख्छु मैले। अनि अहिलेको यो मतलब जुन फेम छ अनि त्यो कथा मतलब ढाँटेर पनि त हिँड्न सकिन्थ्यो, किन कथाहरू नै बोकेर मतलब कुन मनले चाहिँ मेरो विगतलाई मैले भन्नुपर्छ भन्ने लाग्छ।
मैले मेरो रियालिटीहरूलाई झुक्क्याउनु भनेको मेरो आमालाई झुक्क्याउनु बराबरै हो, किनभने म कुन धरातल टेकेर आज यहाँ छु भन्ने कुरा त्यो चिज नभएको भए यो चिज हुँदैन थियो नि त। मैले त्यो बेलामा त्यो चिज नगरेको भए, त्यो चिजबाट हारेको भए अथवा त्योभन्दा डिफ्रेन्ट केही गर्छु भनेको भए, छलेर चोरेर ढाँटेर त्यो बेला पनि अरू नै केही गरौँ भनेको भए गर्न त सकिन्थ्यो होला। तर आत्मालाई भनेको सन्तुष्ट मिल्दैन, आफ्नो आत्मालाई सन्तुष्ट मिल्ने भनेको त रियालिटीमै हो होइन। अनि रियालिटी मलाई एकदम मनपर्छ, आफ्नो पनि र अरूको पनि। त्यसकारण म जे छु जस्तो थिएँ त्यो चिजप्रति प्रेम छ मलाई, गहिरो प्रेम छ, किनभने हजुर त्यो चिजमै प्रेम छ, त्यसले पनि म भन्छु।
त्यसै बलमा चाहिँ म यहाँसम्म आइरहेको छु। त्यो गाउँबाट सदरमुकाम आउँदाखेरि 57 साल, 53-57तिर थियो
सायद
सायद, त्यस्तै थियो। त्यो बेला रोल्पा जिल्लामा मतलब देशभरि नै सशस्त्र द्वन्द्व थियो होइन, जनयुद्ध चलिरहेको थियो, मान्छेहरू मारिने मर्ने ठुल्ठुला आक्रमणहरू हुने यस्तो थियो। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बेला रोल्पामा चाहिँ दुईवटा युद्ध चलिरहेको थियो जस्तो लाग्छ होइन। एउटा चाहिँ जनयुद्धै थियो, सशस्त्र युद्ध थियो। अर्को चाहिँ शान्तिश्रीको बुवाको पिताको चाहिँ मनमा थियो होला एउटा लडाइँ चाहिँ होइन। त्यो बेला गाउँ बस्यो भनेदेखि चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो बेलाको युद्धमा सामेल हुनुपर्ने, ए होइन, अब त्यो सजिलो या अप्ठ्यारो जसरी भए पनि हुनुपर्ने स्थिति थियो। बुवाले कहिले त्यो लडाइँ, मतलब बुवाले जुन बाबाले बोकेको युद्ध थियो त्यो जितेर मतलब आइसकेपछि अनि त्यो सुख साटेको बुवाले त्यो गरेको के त्यस्तो छ अनुभव?
मेरो बुवाको कुरा गऱ्यो भने मेरो बुवाले दायाँ बायाँको युद्धभन्दा पनि आफ्नै त्यत्रो 5-7वटा छोराछोरी पाल्नलाई त्यो नै मेरो बुवाको लागि एकदमै ठुलो युद्ध थियो होइन।
बच्चा बच्चीलाई
अनि त्यो युद्ध कसरी जित्ने भन्ने थियो। त्यो टाइममा कस्तो थियो भने गाउँमा त्यस्तै हुन्थ्यो नि त, छोराछोरी टन्न पाइदियो, जन्माइदियो, अनि सकेन पाल्न सकेन भने त इन्डियातिर गएर हराइदिए पनि त हुन्थ्यो नि। त्यस्तो गर्नेहरू पनि धेरै बाबुहरू थिए। तर मेरो बाबाले जहिले पनि आफ्नो सन्तानलाई दुई छाक कसरी खुवाउने र यिनीहरूलाई कसैसँग नढाँट्ने र कसैलाई नछल्ने कसरी बनाउने भन्ने नै युद्ध बुवाको मनमा थियो, बुवा र आमाको। अनि त्यो युद्ध जित्नको लागि जब सदरमुकाम लिएर आउनुभयो, हरेक दिन मेरो बुवाले हातमा बर्यो बोकेर माथितिर हेर्नुहुन्थ्यो जहाँबाट ट्रक आउँथ्यो। त्यो ट्रक आयो भने चाहिँ ट्रकबाट सामान लोड अनलोडको काम गऱ्यो भने चाहिँ बेलुका चामल लगेर छोराछोरी पाल्नुपर्छ, श्रीमती पाल्नुपर्छ भन्ने हुन्थ्यो। र आमाले पनि सकेको, आमाले त्यही बर्यो उचालेर आमाले माथितिर ट्रक आउने ठाउँ, जब ट्रकले हर्न मार्छ अनि त्यही काम पाउनुको लागि पनि मान्छेलाई तानातान खोसा लुछाचुँडी हुन्थ्यो।
लुच्चा लुच्चा ताना।
अनि त्यही ट्रकको सामान झार्नको लागि पनि लडीबुडी गरेर हुन्छ नि आफूले जितेर काम गरेर लिएर, त्यो नै मेरो बुवा आमाको लागि एकदम ठुलो युद्ध थियो। त्योभन्दा अर्को युद्ध गर्नु भएन जस्तो लाग्छ।
त्यो जति बेला मतलब एउटा लेबरले होइन, एउटा लेबरले गर्ने कामबाट होइन, त्यो पल्लेदारी, गिट्टी कुट्ने, त्यहाँको चाहिँ सानसानो त्यो बजारको सरसफाइको कामहरूबाट बुवा जब पसलमा आउनुभयो नि, मतलब सानो तरकारी पसल सुरु गर्नुभयो होइन, त्यो खुसीको क्षण थियो नि परिवारको लागि थियो?
त्यो त धेरै पछिको कुरा हो, एकदमै धेरै पछिको कुरा हो।
धेरै पछिको थियो।
त्यो चाहिँ मेरो मम्मीले, हजुरलाई न्युरो भने त थाहा होला है, न्युरो मेरो मम्मीले चाहिँ अब नसक्ने, ज्यानै काम गर्न नसक्ने भएपछि एकदम मम्मीको पैताला दुख्ने, भारी बोक्ने काम एकदमै धेरै गाह्रो भइसकेपछि अनि मेरो बुवालाई चाहिँ दायाँ बायाँ यो गऱ्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने आइडिया मेरो बुवा एकदमै सोझो हुनुहुन्छ। मेरो बुवा चाहिँ उहाँको स्टोरी भन्यो भने धेरै लामो जान सक्छ। मेरो बुवा चाहिँ बुवा पनि नभएको, आमा पनि नभएको, मामा घरमा हुर्किएको हुनुहुन्छ र संस्कार शिक्षा पनि त्यस्तै नै थियो त्यो गाउँमा, त्यो जमानामा होइन। त्यो माथि पनि रोल्पा जस्तो विकट गाउँमा आजभन्दा 68 69 वर्ष अगाडिको कुरा हो होइन। अनि त्यो सिचुएसनबाट आउँदाखेरि मेरो बुवालाई चाहिँ दायाँ बायाँ केही गऱ्यो भने एक्स्ट्रा होला कि केही सजिलो होला कि भन्ने कहिले त्यो चिज हुँदैन। बुवालाई चाहिँ 5 केजीको घन बोकेर हुन्छ नि, चट्टाको ढुङ्गा फुटाएर चट्टा लगाउने भन्थ्यो त्यो बेलामा घर बनाउनको लागि, त्यो ढुङ्गा फुटाएर पैसा कमाउने भन्ने। मेरी आमालाई चाहिँ अलिकति बाठी हुनुहुन्छ आमा चाहिँ, अब केही अलिकति एक्स्ट्रा केही गरौँ कि भन्ने। अनि एउटा देउरी भन्छ हाम्रोतिर,
भनेपछि त्यो तरकारी पसल चाहिँ आमाको बलले भएको थियो
आमाको बलमा भएको तरकारी पसल। अनि 1200को भाडामा एउटा खोका देब्री भाडामा लिएर अनि मम्मीले 200 रुपियाँ मात्रै पकेटमा पैसा लगेर 200 रुपियाँको न्युरो लिएर अनि बेचेर 350 बनाएर अनि भोलिपल्ट 350को लिएर अनि 700 बनाएर अनि त्यो 700लाई 900 बनाएर गरेर अनि मम्मीले तरकारी पसल चाहिँ इस्टाब्लिस गर्नुभएको थियो।
बनाएर। यस्तो कथाहरू एकदमै धेरै छ सानश्रीको होइन। हुन त यो आम नेपालीको अहिले हामी जस्तो निम्नवर्गीय मान्छेहरूको लागि एउटा यो मतलब उस्तै उस्तै कथा हुनसक्छ, तर पनि अझ रोल्पाको त्यो ठाउँमा त्यसरी जन्मेको होइन र साँच्चै दर्दनाकै कथाहरू छन्। अब यो दुःखको कुरा यसरी गरिरहँदाखेरि दुःखले चाहिँ मान्छेलाई कति बलियो चाहिँ कसरी बनाउँदो रहेछ, कति बलियो बनाउँदो रहेछ मान्छेलाई। मान्छेहरू दुःखबाट हारेर पछाडि सरेर होइन, अब अहिले त अलिकता केही समस्या पऱ्यो भनेदेखि इभन सुसाइड गर्नेसम्मको, आत्महत्या गर्नेसम्मको त्यस्तो मतलब छ मान्छेहरूमा होइन। यति चरम दुःख भएको छ, यति क्राइसिस भएको छ सानसीले जिन्दगीमा होइन।
मैले अहिले हेर्दाखेरि, अहिले फर्केर हेर्दाखेरि त्यो दुःखभन्दा पनि मेरो लागि त्यो भड्याङहरू रहेछन् जस्तो लाग्छ। अहिले धेरै चिजहरू संसार घुमेर संसार देख्दाखेरि मैले एटलिस्ट फिजिकल रूपमा हात र खुट्टा राम्रोसँग पाएको छु। मैले धेरै कथाहरू पढ्ने, धेरै जीवनीहरू सुन्ने क्रममा चाहिँ झमक कुमारी घिमिरे जस्तो मान्छेहरूले आफ्नो कथाहरू कसरी आँट गर्नुभयो होला, त्यस्तो मान्छेहरू त त्यो लेभलमा पुग्न सक्दो रहेछ भने उहाँ जस्तो मान्छेले त एउटा हुन्छ नि खुट्टाले लेखेर एउटा स्कुलसम्म उहाँको लागि सम्भव नहुने होइन, कसैले पनि उहाँलाई एक सपोर्ट गर्ने मान्छे नहुँदाखेरि एटलिस्ट मेरो आमाले त मलाई नाम लेख्ने बनाउँछु भनेर स्कुल त हाल्नु भएको हो नि त। अनि त्यो हिसाबले त्यस्तो त्यस्तो स्टोरीहरूको अगाडि चाहिँ मेरो स्टोरी चाहिँ फिक्का लाग्छ, तर त्यस्तो दिग्गज व्यक्तित्वहरूको अगाडि त्यही पनि आफ्नो स्टोरी भन्न पाउँदाखेरि मलाई खुसी त लागिरहेको छ।
शान्तिश्रीले पढेको स्कुल चाहिँ, सुरुमा पढेको स्कुल चाहिँ त्यहाँ बाल मन्दिर प्रावि भन्ने स्कुल छ सदरमुकाममा होइन।
हजुर
त्यो स्कुल चाहिँ कस्तो थियो भने त्यो बेला जनयुद्ध व्यापक रूपमा चलिरहेको थियो। मैले यसलाई जनयुद्ध भनेर उच्चारण गरिरहेको छु है, यसलाई सशस्त्र युद्ध भने पनि जनयुद्ध भने पनि एउटा भयावह स्थिति थियो। र जिल्लाभरिबाट चाहिँ त्यो बेला माओवादी तर्फबाट विस्थापित भएकाहरू चाहिँ सदरमुकाम आएर र उनीहरूको बच्चा बच्चीलाई पढाउने गरी स्थापना गरेको एउटा सानो, एकदमै सानो प्रि प्राइमेरी लेभलको स्कुल थियो। शान्तिश्रीले त्यहीँ पढ्न सुरु गरे होइन, पहिलो अक्षर त्यही चिने।
हजुर हजुर, बाल मन्दिरबाटै।
गाउन पनि त्यहीँबाट सुरु गरे जस्तो लाग्छ मलाई।
बाल मन्दिरबाट 2 क्लासमा पढ्दाखेरि भाद्र 4 गते चाहिँ बाल दिवस मनाइन्थ्यो त्यो बेलामा। अनि बाल दिवसमा चाहिँ स्कुलबाट गाउन कसले सक्छ भनेर म्यामहरूले चाहिँ सर्च गर्दाखेरि हुन्छ नि, कसले सक्ला भनेर यसो सोद्धाखेरि अनि तिमी गाउँछौ त भन्दाखेरि मैले पहिलोचोटि नै म गाउँछु भनेर अनि एउटा गीत बनाएर गाएको थिएँ मैले। अनि
के थियो त्यो गीत? के थियो? के थियो याद छ?
त्यो गीत चाहिँ कस्तो थियो भने मैले खासमा मेरो आमा रियलमा मेरै आमा हुनुहुन्छ, सौतेनी आमा भोगेको होइन, तर मैले मेरो बुवाको स्टोरीहरू सुनेको भएर मलाई किन किन त्यो सौतेनी आमाको कथा बनाएर चाहिँ मलाई त्यो बेला गाउन मन लागेको थियो होइन। अनि सौतेनी आमाले चाहिँ सन्तानलाई दुःख दिएको स्टोरी बनाएर म आफैले हुन्छ नि त्यो अब त्यो बेलामा लेखेको, अब त्यो बच्चाको दिमागले अनि गाउँको कथाहरू थियो त, म त गाउँबाट आएको मान्छे
मतलब शान्तिश्रीले पहिलोचोटि स्टेजमा पर्फर्म गरेको गीत थियो त्यो।
गरेको गीत थियो। अनि शब्द मात्रै याद छ मलाई।
शब्द सुनाउ त।
सौतेनी आमाले चाहिँ राम्रोसँग पेटभरि खाना नदिएको, मिठो खाना नदिएको कुरा थियो। अनि जुका बाटो घाँस मैले बोकेर दुध खान्छन् अरूले लुकेर, रुँदै हिँड्छु आमाको लागि को होला र म जस्तो अभागी, यो शब्द बनाएर चाहिँ मैले गाएको थिएँ त्यो बेलामा। अब कहाँबाट आयो त्यो थाहा भएन, तर मैले प्रथम स्थान चाहिँ हासिल गरेँ त्यो बेलामा। अनि मैले 200-300 पैसा, त्यसपछि जुत्ता मोजा कपी कलम हुन्छ नि घरमा जाँदा त भरे कस्तो, अनि त्यो खुसीले त्यो दिनले नै तानेर आज यहाँसम्म एउटा गायिकाको स्थान चाहिँ दिएको।
याद छ। त्यो स्कुलमा बिना म्याडम हुनुहुन्थ्यो होइन?
बिना म्याडम चाहिँ हेड मास्टर त्यो बेलामा हजुर त्यहाँको, सम्झिन चाहे धेरै धेरै सम्मान।
हेडमास्टर। अनि त्यो यत्रो दुःखको यो जुन कथा छ नि, दुःखमा चाहिँ आमा र बुवा चाहिँ कहाँ हुँदो रहेछन्?
साथमा, शिरमा, मुटुमा सबैतिर आमा बुवा नै लाई नै राखेर दुःखमा पनि हिँड्यो भने चाहिँ कहिले पनि हारिँदैन जस्तो लाग्छ।
अघि दिपज्योतिले भन्दै हुनुहुन्थ्यो होइन, शान्तिश्रीले चाहिँ अहिले एउटा घर किनिदिनु भएको छ आफ्नो बुवा र आमाको लागि। त्यो खासमा हामी पनि त्यो बेला खेल्ने ठाउँ नै हो त्यो होइन। अस्तिपल्ट 2 वर्ष अगाडि जाँदाखेरि चाहिँ मैले हेरेँ, त्यो चाहिँ एउटा ढुङ्गाले छाएको एक तलाको सानो है थियो। अनि तर त्यो पहिले एउटा खण्डहर जस्तो थियो। शान्तिश्रीले लिइसकेपछि चाहिँ त्यो एरियालाई, त्यो क्षेत्र वरपर सबै सफा गरेर फुलहरू रोपेर त्यो घरलाई रङ्गाएर होइन, अनि एउटा परिवार है, मतलब शान्तिश्रीको बुवा आमा मात्रै होइन कि भाइ बहिनीहरू दिदीहरू पनि त्यहाँ होइन, दसैँको बेला थियो। मैले त्यो साइडबाट हेरेको थिएँ माथिबाट।
हजुर
खासमा मलाई त्यो बगैँचा जस्तै लागेको थियो त्यो बेला होइन। शान्तिश्रीले आमा र बुवाको लागि बनाएको एउटा मन्दिर हो जस्तो लागेको थियो मलाई। त्यो पहिलोचोटि घर दिँदाखेरि बुवा र आमाको चाहिँ त्यो खुसी चाहिँ कस्तो थियो?
हजुरले देख्नु, यसपालि दसैँमा जानु भएन हजुर है, हजुरले देख्नुभएको त्यो घर अहिले पुरानो, त्यसलाई मैले अर्कै बनाइसकेँ अहिले बनाउनु त हजुर।
पुरानो घर हो,
तर त्यो बेला हजुरले देख्नुभएको घर जब मैले आमा बुवालाई दिएँ, मेरो आमा बुवा जिन्दगीको 27-28 वर्ष चाहिँ भाडामा लिबाङमा भएका लगभग 10वटा जति घरहरूमा भाडामा सर्दै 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 25, 26, 27, 28 वर्षसम्म त लिबाङको मान्छेहरू त्यो भाडा सर्दै हिँड्दाखेरि मलाई यो चिजको एकदमै दुःख लाग्थ्यो। जस्तै मैले हजुरलाई चिनेँ, यो वर्ष चिनेँ, नानु तिम्रो घर कहाँनिर हो भनेर सोद्धाखेरि आज यो वर्ष भन्दाखेरि मैले त्यो खाद्य टोलमा भनेर भन्थेँ भने फेरि कोठा सरिसक्यो भन्थ्यो, तिम्रो कहाँनिर रे भन्दाखेरि शिवालय मन्दिरनिर भन्थेँ, अर्को वर्ष भन्दा अर्कै ठाउँमा। मलाई जीवनमा त्यो सबैभन्दा दुःख लाग्ने कुरा, एकदमै दुःख लाग्ने कुरा चाहिँ त्यो हुन्थ्यो, स्थायी ठाउँ कहाँनिर हुन्छ होला, कहिले हुन्छ होला भन्थ्यो। अनि मैले चाहिँ जीवनमा जब दोहोरी साँझ प्रवेश गरेर केही पैसा कमाउन थालेँ, आमालाई सघाउन थालेँ, त्यसपछि जब म अलिकति नामहरू, हजुर जब नामहरू कमाएर अलिकति पैसा कमाउन थालेँ, अनि मलाई सबैभन्दा पहिला मलाई कहिले कहिले लाग्थ्यो, म बिचमा एक्सिडेन्ट पनि, नराम्रो एक्सिडेन्ट पनि भएको थियो त्यो बेलामा,
दोहोरी साँझको बेला म आउँछु अहिले, मेरो धेरै प्रश्नहरू छ। कहिले थियो त्यो चाहिँ?
75 सालमा लगभग, 74 सालमा हो, 74 सालको पुसको 29 गते चाहिँ म नराम्रो एक्सिडेन्ट भएको थिएँ। त्यो बेलामा मसँग पैसा कति पनि जम्मा भएको थिएन, थोरै पनि पैसा जम्मा गरेको थिएन, तर मैले एउटा बिमा गरेको थिएँ।
अनि त्यो बेलामा लडिसकेपछि, त्यो एक्सिडेन्ट भइसकेपछि गाडी चाहिँ अलिकति खाल्डोमै गयो। अनि ड्राइभर चाहिँ निदाइराख्नु भएको थियो। अनि म यताबाट ओर्लिने ठाउँ थिएन, दाइ तपाईँ ओर्लिनुहोस् भनिसकेपछि ड्राइभर ओर्लिनु भयो, उहाँ पनि एकदम कालिनु भयो। त्यसपछि म उठ्न खोजेको, म उठ्न सकिनँ। अनि मलाई लाग्यो मेरो ढाड भाँच्यो भनेर लाग्यो। ढाड भाँचेपछि मान्छे बाँच्दैन होला जस्तो लाग्यो मलाई। त मेरो बुवा मम्मीको लागि केही गर्नु थियो, ला म अब छिटै जान्छु होला जस्तो लाग्यो। तर मैले के सोचेँ, मैले 10 लाखको बिमा गरेको थिएँ, अनि 20 लाख दिन्छ, एटलिस्ट 20 लाख त पाउँछन् आमाले। अनि त्यस्तो आमा बुवाको लागि जसरी पनि गर्नु थियो कि मलाई, जसरी पनि गर्नु थियो। अनि त्यसपछि एटलिस्ट मेरो ढाड केही पनि भएको रहेनछ। नर्मल्ली म ग्रान्डीमा गएर चेकअप गराएँ, काठमाडौँ आएँ, चेकअप गराएँ, एक महिनासम्म रेस्ट गरेर म सन्चो भएँ। त्यसपछि पैसा कमाइसकेपछि मलाई जस्तो भए पनि आमा बुवाको लागि एउटा छानो हाल्नु थियो।
आमा बाबुको लागि एउटा घर छानो हाल्नु।
अनि खोज्दै जाँदाखेरि हजुरले भन्नुभएको त्यो घर पाइयो। अनि अलिकति जग्गा पनि थियो।
त्यो घर पनि कस्तो छ भने कहिलेकाहीँ रोल्पा पुग्नुभयो भने यहाँले हेर्नु होला होइन, सदरमुकामभन्दा अलिकति बजार, मेन बजारभन्दा अलिकति माथि होइन, अब त्यो एउटा मतलब कटेज जस्तो स्टाइलमा होइन, त्यस्तो ठाउँमा बस्ने, अलिक माथिबाट यसो हेरेर दुईवटा मतलब गीत नयाँ फुट्ने टाइपको, नयाँ बन्ने टाइपको, त्यस्तो टाइपको छ होइन।
हजुर। अनि मैले बुवा आमालाई पहिलोचोटि त्यो घर लिइदिएपछि मलाई महल भन्न मन लाग्थ्यो क्या, के छ आमा तिम्रो महलको खबर भन्थ्यो बेला बेलामा, मेरो महल हाँसिरहेको छ भन्नुहुन्थ्यो। कसरी हाँस्छ आमा, जो आएर पनि सोध्छन्, आ घर किन्थ्यो छोरीले, यस्तो राम्रो ठाउँमा, कस्तो रमाइलो, यहाँबाट हावा पनि चल्ने, लिबाङ पुरै देखिने, बजार पुरै देखिने, झिलिमिली। छोरीले अँ म त महल किन्थेँ भन्छु, आमा म सानो घर किन्थेँ है हजुरलाई, बुवा मैले कति सानो किन्थेँ, म ठुलो किनिदिन्छु है जीवनमा, होइन यो त महल हो हाम्रो लागि भन्नुहुन्थ्यो। अनि त्यो नै खुसी लाग्थ्यो।
शान्तिश्रीले खासमा त्यो घर मैले कुरा किन गरिरहेको छु भन्दाखेरि अब अहिले घरहरू यति मतलब भिन्न छिन्न भिन्न भइसकेको छ होइन, मतलब इमोसनहरू यति छिन्न भिन्न भइसकेको छ कि छानो चाहिँ एउटा हुन्छ, भान्सा चाहिँ तिन चारवटा हुन्छ, छानो चाहिँ एउटा हुन्छ होइन, त्यहाँ घर चाहिँ त्यो भित्र तिन चारवटा हुन्छ कि। म दसैँमा जाँदाखेरि त्यहाँ मैले हेर्छु प्रायः होइन, त्यो चाहिँ यस्तो मतलब त्यहाँभित्र त्यो इमोसनले पनि होइन, भाइ बुहारी आमा बुवा होइन, अब शान्ति उहाँको ज्वाइँ साहब सबै त्यो मतलब एउटा यस्तो पूर्ण घर हुन्छ नि, मतलब त्यो पाइन्छ होइन। त्यो चाहिँ मतलब त्यो अवस्था त्यो जुन मतलब त्यो त्यसो बनाउँछु भन्ने कुरा चाहिँ होइन, त्यो भाइहरूलाई बेग्लै बस्नु, अब यो गर्नु म यसरी गर्छु भन्न पनि त सकिन्थ्यो नि। परिवार जोडेर जुन एउटा मालामा उनीहरूको छ नि,
त्यो चाहिँ अब खोइ त्यो कसरी भइरहेछ, मलाई पनि खुसी लाग्छ एकदम धेरै। हाम्रो घरमा एउटा उदाहरणीय परिवार छ। सामाजिक हिसाबमा पनि त्यो सोच्दाखेरि पनि होरट जस्तो छ। मेरो हस्बेन्ड चाहिँ भुजेल हुनुहुन्छ, मेरो ज्वाइँ चाहिँ बडुवाल हुनुहुन्छ, मेरो एउटा बुहारी बस्नेत, दुईवटा बुहारीहरू सुनार, अनि मेरो दाइ र भाइ क्रिस्चियन, हामी हिन्दू होइन।
या
तर हामीले कुनै पनि चिजले फरकै पारेको छैन, कुनै पनि चिजले। कस्तो छ भने दसैँमा बुवाले चाहिँ पाती मन्साएर काट्नुहुन्छ एउटा भाले, त्यो हाम्रो लागि पाक्छ, दुईवटा चुल्हा ग्यासमा यतापट्टि, अनि दाईको लागि अनि भाइको लागि जो खाँदैनन् उनीहरू, उनको लागि चाहिँ अर्को भाले काटिन्छ र त्यो पाक्छ, सँगै पाक्छ र सँगै पस्किन्छौँ, सँगै खान्छौँ, सँगै नाच्छौँ, सँगै हाँस्छौँ। भाइहरूलाई सबलाई मादल बाँसुरी बजाउन आउँछ, दाजुलाई आउँछ, सबैजना नाच्छौँ। न जातले न धर्मले न कर्मले सबै हामी एकता। बुवा आमाले त्यति संस्कार चाहिँ हुन्छ नि एक मुठीमा राखिरहनु भएको छ। हामीलाई मान्छेले भन्छ नि धर्म मिलेन भने यो हुन्छ, जात मिलेन भने यो हुन्छ, तर हामीलाई केहीले पनि फरक पारेको छैन।
केही पनि फरक पर्दैन।
हजुर, त्यो चाहिँ राम्रो छ एउटा।
त्यो चाहिँ शान्तिश्री र आमा बुवाको प्रेमले होला कि अरू कुनै कुराले होला?
प्रेमले पनि होला। मेरो बुवा मम्मी कस्तो हुनुहुन्छ भने सबलाई एक ढिक्कामा समेटेर राख्न सक्नेमा माहिर हुनुहुन्छ। आमा स्पेसली, बुवा सोझो हुनुहुन्छ। बुवालाई देखेर त मान्छे यस्तै पनि लट्ठिन्छ बुवाले। अनि यसपालि चाहिँ मेरो के भयो भने घरमा म त्यो चिजले मलाई अलिकति हुन्छ नि भावुक पनि बनाएको थियो। त्यो बेलामा म अमेरिकामा 2 महिनासम्म अमेरिकामा सो गरेर आएको थिएँ। अनि दसैँको टिकाको पर्सिपल्ट चाहिँ म युके जानुपर्ने थियो। अनि मेरो बुहारीहरू सधैँ टिका लगाउनलाई घरमा टिका लगाइसकेपछि उनीहरू आफ्नो माइतीमा जान्थे टिका लगाउन। अनि त्यो दिन त टिका लगाइसकेपछि माइती जान सुरसार गर्दैनन्। अनि म चाहिँ तिनीहरूलाई बुहारी जस्तो पनि गर्दैन। म केटीहरू ओइ केटीहरू ओइ तिमीहरू जाने होइन, माइती जाने किन तयारी छैन भनेको, हामी जाँदैनौँ, पूर्णिमासम्म टिका भइहाल्छ, हामी पछि जान्छौँ। किन जाँदैनौ तिमीहरू, जाऊ भनेको, हजुर पर्सि भोलि गइहाल्नुहुन्छ, हजुरको लागि भए पनि हामी बस्छौँ।
किनकि त्यो परिवारमा एकता त्यस्तो चिज हुँदो रहेछ कि त्यो एकता यति बलियो हुँदो रहेछ कि अनि उनीहरूलाई देखेर म तिनवटै बुहारीलाई अँगालो मारेर म रोएँ, उनीहरू रोए, जाऊ तिमीहरूको आमा बुवा छन् भने होइन, पूर्णिमासम्म टिका हुन्छ, हामी त्यसरी जान्छौँ। अनि परिवार आजको दिनसम्म चाहिँ परिवार पनि त्यसरी समेटिएको छ,
घर चाहिँ ढुङ्गा माटोले मात्रै होइन, होइन, एउटा इमोसन, प्रेम, विश्वासले पनि, मनले पनि घर बस्न पाउँछ।
मनले आत्मा मिलेको हुनुपर्छ। हजुर,
अब त्यति धेरै दुःख गरिसकेपछि चाहिँ काठमाडौँ जान्छु अब मतलब, अथवा मतलब मैले यहाँ जति गर्नुपर्ने सदरमुकाममा जिल्लामा गरिसकेँ, अब काठमाडौँ जानुपर्छ भन्ने कुरा चाहिँ कहिले लाग्यो?
त्यो त अब बाल्यकालमै भनौँ न, जस्तै 16 वर्ष राम्रोसँग पुगेको थिएन, 14-15 वर्षको उमेरमा त्यो सङ्कल्प मनमा, अनि कलाकार बन्छु भन्ने सङ्कल्प चाहिँ मलाई पहिलोपटक प्युठानमा म क्षेत्रीय स्तरको दोहोरी गीत कम्पिटिसन भएको थियो, त्यो कलाकारहरू देखेको थिएँ।
14-15 वर्षको थियो होइन त्यो बेला, त्यहीँबाट
अनि त्यसको दोस्रो पटक चाहिँ म दाङमा गएको थिएँ, घोराईमा एकदमै ठुलो क्षेत्रीय स्तरकै दोहोरी कम्पिटिसन भएको थियो। त्यो बेलामा मैले आदरणीय नारायण रायमाझीज्यूलाई देख्न पाएको थिएँ, बद्री पङ्गेनीज्यूलाई, राजु परियार दाईलाई, सिर्जना बिरेदीज्यूलाई, एकदम दिग्गज दिग्गज कलाकारहरूलाई देखेको। अनि स्टेजमा उहाँहरूले लगाएको कपडा, उहाँहरूले गरेको एक्टिभिटिजहरू, उहाँहरूले गीत गाउँदाखेरि रमाइलो गरेको त्यो चिजहरूले एक दिन म चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ मेरो दिलमा एकदमै भयो।
देख्दाखेरि
अनि घर गएर आमालाई बार बार यो चिजहरू भनिरहन्थेँ। त्यसपछि चाहिँ रोल्पा जिल्लाको गाउँ गाउँमा हामीले एउटा सडक नाटक चाहिँ शिक्षा स्वास्थ्य सम्बन्धी सडक नाटक देखाउँदै हामीले गाउँमा जाने अवसर मिलेको थियो। अनि त्यो बेलामा चाहिँ प्रकाश जीसी दाईले चाहिँ मलाई भेट्नुभयो सुलीचौरमा, जो बस व्यवसाय हुनुहुन्थ्यो।
ए ओहो,
अनि उहाँले चाहिँ एउटा युवामा खतरा प्रतिभा छ अरे, सानो फुच्ची तर राम्रो गाउँछ अरे भन्ने सुनेको भएर उहाँले अलिअलि गाउने भएको भएर उसँग गाउँछु। हामी सुलीचौर भन्ने ठाउँमा चाहिँ सडक नाटकको पालो त्यहाँ थियो। अनि त्यहाँ सडक नाटक देखाउन पुगेको बेलामा अनि उहाँले मसँग गाउनुभयो र गाइसकेपछि उहाँले तिमीलाई काठमाडौँ गएर एउटा दोहोरी साँझलाई एउटा धरातल बनाएर तिमी चाहिँ सुरुवात गर्यौ भने तिम्रो कला अझै माथि जान सक्ने एउटा माध्यम भनेको त्यो हो भनेर चाहिँ उहाँले भनिसकेपछि आमासँग गएर यो कुरा भन्दाखेरि आमाले स्वीकार्नु भएन र आमासँग 1-2 महिना जस्तो विद्रोह भयो, आमा म जसरी पनि जानुपर्छ भनेर। अनि त्यसपछि जितेर मैले चाहिँ काठमाडौँ प्रवेश गरेँ।
काठमाडौँ आयो।
हजुर
शान्तिश्री परियार चाहिँ जति मिठो गाउन सक्नुहुन्छ त्यति मिठो बोल्न पनि सक्नुहुँदो रहेछ होइन। बोली पनि मिठो छ, बोल्ने तरिका पनि मिठो छ। अघि हामी कुरा गर्दै थियौँ, मैले मान्छे ठ्याक्कै बिर्सेँ होइन। अब यो सङ्गीतमा भएको मान्छे, अझ यो गायनमा भएको मान्छेहरू चाहिँ गाउन चाहिँ मजाले सक्ने तर बोल्न चाहिँ त्यति रुचि नराख्ने, अथवा यस्तो विद्वत सभाहरूमा आएर पनि होइन मतलब बोल्न चाहिँ नरुचाउने हुनुहुन्छ। तर मैले अस्ति शान्तिश्रीसँग कुरा गर्दाखेरि यस्तो प्रोग्राम छ, यस्तो कार्यक्रम छ, के छ नानी भन्दाखेरि एकदम सहज छ होइन, मेरो लागि पहिलो अनुभव पनि हुन्छ, म आउँछु दाइ, किन अब यति धेरै यो मेला महोत्सव चलिरहेको बेला छ। अब अहिले यहाँलाई भनिदिउँ है, अब यो मलाई लाग्छ दिनमा 3टा 4वटासम्म गीत हुन्छ जस्तो लाग्छ मलाई है। अब अहिले हामीले यहाँ एक डेढ घन्टा माग्दाखेरि एक दुईवटा गीत चाहिँ रेकर्ड भइसक्थ्यो होला होइन। अनि त्यो चाहिँ शान्तिश्रीमा देखिन्छ, मतलब यो बौद्धिकता पनि देखिन्छ। अब यही कुराले पनि पछिसम्म लाने होला भन्ने लाग्छ होइन। अब यो मैले यहाँलाई भने, अन्तिममा म यहाँबाट पनि प्रश्नहरू लिन्छु होइन, केही प्रश्नहरू सकेसम्म म कमै सोध्छु, किनभने शान्तिश्रीको बारेमा अब यति धेरै मिडियाहरूले फलोअप गरिसकेका छन् अहिले। अब अन्तिममा अस्ति बिबिसीबाट पनि आएको थियो होइन, धेरै कुराहरू आइसकेका छ। अब अघि मैले भने यहाँलाई पहिलो चरणमा हामीले त्यो दुःखको कुराहरूलाई जसरी एउटा सङ्घर्षको सुरुवात गरियो जिल्लामा, जसरी एउटा जीवन त्यहाँ गुजारियो, ती कुराहरूमा अलिकति कुराहरू गऱ्यौँ। म अब दोस्रो चरणतिर शान्तिश्रीलाई अलिकति लान चाहन्छु, यहाँलाई सजिलो पनि होस् भनेर शान्तिश्रीलाई बुझ्न होइन। अब काठमाडौँ रोल्पाबाट काठमाडौँ हिँडिसकेपछि आमासँग विद्रोह र सङ्घर्ष गरिसकेपछि काठमाडौँ आइसकेपछि अझ दुःखको र सङ्घर्षको दिनहरू सुरु भएको छ काठमाडौँमा। काठमाडौँमा चाहिँ मलाई लाग्छ त्यो बेला रोल्पाबाट काठमाडौँ एउटा मात्रै नाइट आउँथ्यो, नाइट बस एउटा मात्रै आउँथ्यो, नाइट बस एउटा मात्रै आउँथ्यो, 24 घन्टामा आइपुग्यो।
हजुर हजुर 23-24 घन्टामा आइपुग्थ्यो लगभग।
अनि त्यत्रो 24 घन्टाको यात्रापछि काठमाडौँ झरिसकेपछि, बसबाट झरिसकेपछि, त्यो पहिलो पाइला त्यहाँ भुइँमा टेकिसकेपछि चाहिँ के सोच्यो मनले?
त्यो दिन चाहिँ मेरो लागि एकदमै असारको 10 गते चाहिँ मैले नाइट बस चढेर हिँडेको थिएँ। मलाई हरेक असारको 10 गते म सम्झिन्छु, तिमी मेरो लागि स्पेसल छौ जस्तो लाग्छ। र मैले नाइट बसमा चढेर हिँडिसकेपछि सम्भवतः म 24 घन्टामा 5 घन्टा निदाएँ कि निदाएको भए, तर हरेक मान्छेहरू निदाएको हुन्थे। म यस्तो बसको सिटहरूमा हेर्थेँ, सबै मान्छे मजाले निदाएको हुन्थे। अनि म चाहिँ कहाँ जाँदैछु होला, म के गर्छु होला। मैले भगवान्को नाम त्यति बेला म त्यति धेरै धर्म कर्म गर्ने घरको पनि होइन, त्यति धेरै भगवान् भनेर पनि त्यति धेरै थाहा थिएन। भगवान् भन्ने एउटै भगवान् थाहा थियो कि मैले स्कुलमा पढ्ने बेलामा त्यो एउटा पोस्ट कार्ड एउटा किनेर शिव भगवान्को यस्तो जटा घुमाएको शिवको भगवान्को फोटो लगेर म पूजा चाहिँ गर्थेँ। रातो टिका टक्क सधैँ लगाउँथेँ, बिहान उठेर पूजा गर्थेँ। के भनेर पूजा गर्थेँ मलाई पनि थाहा छैन अहिले सम्झिँदाखेरि। अनि त्यो रात मैले चाहिँ भगवान् भनेर चिनेको तिमीलाई नै हो, म कहाँ जाँदैछु होला, तिमीले सत्मार्गमा मलाई तिमीले नै लैजाऊ भनेर हरेक सासमा हुन्छ नि, सास फेर्दा पनि मैले त्यही कुरा भनेको थिएँ होला, मैले आँखा चिम्लेर पनि त्यही भनेको थिएँ होला, आँखा हेरेर पनि त्यही भनेको थिएँ होला। तर काहीँ न काहीँ आत्मामा कोही नहुनेको पनि भगवान् हुन्छन् भनेको मेरो त्यो बेला साँच्चीकै माथिबाटै निर्देशन गर्ने कोही हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि पनि म आज यहाँ छु, किनभने म धेरै पढे लेखेको पनि थिएन, मेरो बुद्धि परिपक्व भएको पनि थिएन, मलाई तिमीले यो गर र यो नगर भन्ने मान्छे पनि थिएन।
भन्ने पनि कोही थिएन।
एभ्रिडे कल गरेर तिमीले खायौ कि खाएनौ अथवा तिमी कहाँ हिँडिरहेछौ के गर्छौ भन्ने स्थिति पनि थिएन। त्यो बेला फोनको माध्यम थिएन। आमालाई फोन गर्यो भने पसलमा फोन गर्नु पर्थ्यो अनि बोलाइदिएर एकछिन पछि कुरा गर्नु मिल्थ्यो। अनि त्यस्तो सिचुएसनमा काठमाडौँमा टेक्दाखेरि पहिलोचोटि पाइला टेक्दाखेरि त कहाँ टेके टेके नि, के को लागि टेके टेके नि थाहा नै छैन, र पनि मैले सही ठाउँमा टेकेको रहेछु जस्तो लाग्छ।
कहाँ जाने, के गर्ने, कसरी गर्ने, केही पनि थाहा थिएन।
हजुर, केही थाहा थिएन।
त्यहाँबाट झरेपछि मोडियो चाहिँ कहाँ कहाँ पुग्यो, कता हिँडियो त?
प्रकाश जीसी दाई जो मलाई मान्छेले पुरुषहरू चाहिँ खराब भनेर भनिने समाजमा मैले पूजा गर्ने पुरुषहरू त्यस्तो पुरुषहरू हुन्छ जो मेरो बाउ पछिको मेरो दाई नै हुनुभयो, प्रकाश जीसी दाई, जो म पृथ्वी थकाली दाईलाई पनि म त्यतिकै पूजा गर्छु। अनि अन्य अरू पनि कलाकारहरू एक दुईजना मैले पूजै गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, पूजा गर्न मिल्ने पुरुषहरू पनि हुन्छन् यो समाजमा भनेर मैले आज यहीँबाट भन्छु। र प्रकाश जीसी दाईले मलाई एउटा गेस्ट हाउसमा हातमा डोर्याएर एउटा गेस्ट हाउसमा लग्नुभयो र उहाँले गेस्ट हाउसमा ल तिमी यो रुममा सुत, रेस्ट गर, खाना मगाऊ, खाऊ, म यतापट्टि छु, तिमीलाई केही भयो भने ढोका ढकढकाऊ र मलाई भन। जो कि प्रकाश जीसी हो, उहाँ यता सुलीचौर एरियाको हो, म लिवाङको हो। उहाँले मलाई भित्री राम्रोसँग चिन्नु भएको थिएन, तर उहाँले मेरो कलालाई सही ठाउँमा पुर्याइदिन्छु भनेर मात्र उहाँले सोचेर ल्याउनु भयो। र उहाँप्रति मैले शङ्का पनि गरेन त्यो बेला, मलाई थाहा थिएन शङ्का गर्नुपर्छ भनेर पनि।
बाल मनोविज्ञान पनि थियो, विश्वास पनि थियो होइन।
विश्वास एकदमै आँखा चिम्लेर विश्वास। अनि उहाँले चाहिँ लिएर उहाँले चाहिँ एउटा रुममा राखिदिनु भयो, खाना खाएँ, दिनभरि निदाएँ होइन। अनि त्यसपछि राति म किनकि सुतेकै थिएन गाडीमा, अनि नुहाएँ मैले, अनि दिनभरि निदाएँ। अनि बेलुका भएपछि ल तिमी आएको त के को लागि त, दोहोरी साँझ भन्ने चिज त देख्नु पऱ्यो, तिमीले हेर्नु पऱ्यो भनेर चाहिँ दुई तिनवटा पहिलो सुरुमा धौलागिरी दोहोरी साँझ भन्ने ठाउँमा लानुभयो र मैले त्यहाँ हेरेँ, त्यहाँ कलाकारहरू नाचेको होइन, चटक्क परेको केटीहरू होइन, गुन्यो चोलो लाएको, कपाल स्ट्रेट गरेको केटी देखेँ मैले पहिलोचोटि चाहिँ। मैले सबैभन्दा ख्याल गरेको चाहिँ। अनि ऊ छम छम नाच्दाखेरि कपाल हल्लिन्थ्यो, आहा कस्तो राम्री, कस्तो राम्रोसँग यो स्टेजमा पनि पाएँ भने म चाहिँ यत्तिको राम्री नभए पनि म गीत चाहिँ राम्रो गाउँछु होला जस्तो चाहिँ लागेर मैले त्यो पछ्याएँ, तर त्यो पाएन। कालीगण्डकी दोहोरी साँझमा लानुभयो, त्यहाँ पनि ट्राई गर्न लगाउँथ्यो, नयाँ मान्छे हो उसले जागिर खोजिरहेको छ भन्ने भएर, अनि ट्राईमा म पास हुन सकेन ट्रायलमा। अनि त्यसपछि भन्ज्याङ दोहोरी साँझमा लानुभयो, भन्ज्याङ दोहोरी साँझमा पनि म त्यहाँबाट सिलेक्ट हुन सकिनँ। अनि त्यो रात त्यत्तिकै बित्यो।
भनेपछि मतलब एउटा सुखको एउटा सपना देखेर काठमाडौँ आएको केटीले मतलब फेरि एकचोटि रिँगाटा लाग्ने गरी दुःख पायो काठमाडौँमा। कति समय चल्यो त्यो चाहिँ, कति समय चल्यो त्यो चाहिँ?
त्यसपछिको दुःख त छँदैछ, त्यो रात मात्रै भयो। अनि त्यसपछि लगेर त्यही गेस्ट हाउसमा मलाई राख्नुभयो, म निदाएँ मजाले, खाना खाएँ। अनि भोलिपल्ट त्यो भन्ज्याङ दोहोरी साँझमा चाहिँ दिवान किनार भन्ने दाइ र राजेश छेत्री भन्ने अङ्कल भेटिनु भयो। अनि उहाँहरूलाई दाइले सबै कुराहरू भनिदिनु भयो, ऊ यस्तो यस्तो परिवारको मान्छे, ऊ यस्तो यस्तो इच्छा बोकेर आएको मान्छे, तर उसलाई जागिर चाहिएको छ, उसलाई चाहिँ एउटा प्लेटफर्म भनेको यो बाहेक ठुलो प्लेटफर्म अरू हुन सक्दैन उसको लागि भनेर। अनि उहाँहरूले भनिदिइसकेपछि म दाइले अनि
भनेपछि पहिलोपटक गाएको दोहोरी साँझ चाहिँ कुन थियो, मतलब जागिरीको रूपमा?
जागिरको रूपमा चाहिँ त्रिवेणी त्रिशुली भन्ने दोहोरी साँझ थियो बालाजुको चोकमा। अनि त्यो दोहोरी साँझमा मैले 16 दिन काम गरेँ। अनि 16 दिन काम गर्दाखेरि म एकदमै हुन्छ नि त्यहाँको स्टेजको कलाकारहरूसँग मजाले गीत गाउने हुन्छ नि पर्फेक्ट जस्तै भइसकेको थिएँ, किन मलाई उहाँ पनि गाउन आउँथ्यो। अनि त्यो बेलामा चलेको गीत खहरेको भेल भन्ने गीत, अनि हरेक दिन मसँग सबै केटा कलाकारहरूले हुन्छ नि लौ न उसँग गाउँ भन्ने, किनभने म शब्द त चोटिलै गाउँथेँ नि त म गाउँदेखि नै। तर कसरी गाउँथेँ भने गाउँमा कस्तो हुन्थ्यो भने छुच्चो टाइपले गाउने कि जसरी पनि जित्ने टाइपले त्यसरी गाउँथेँ मैले, तर मिलाएर मिठास भरेर चाहिँ होइन, छुच्चो छुच्चो टाइपले भयो भने जित्ने टाइपले कम्पिटिसन टाइपले गाउँथेँ गीत चाहिँ।
त्यो जुन दिन जागिर पाएँ भन्ने लाग्यो नि, अब मैले जागिर पाएँ, म गाउन पाउने भएँ भन्ने लागेको थियो नि, त्यो दिन चाहिँ मनले चाहिँ के सोच्यो? मनको देवता भन्ने भित्र हुन्छ नि, आत्माले चाहिँ के सोच्यो?
आत्मामा चाहिँ के लाग्यो भने त्यो बेलामा चाहिँ फाइनली मैले काम पाएँ भन्ने भयो कि के भयो त्यति धेरै याद पनि छैन त्यो कुरा। अनि जब 16 दिन तलब सलब पहिलो पैसा चाहिँ कस्तो भयो भने दोहोरी साँझमा काम त लागेँ होइन, कलाकारकै थ्रुबाट गएँ, कलाकार दाईहरूले नै ल यसरी गाउनुपर्छ भन्नुभयो।
पैसा तलब चाहिँ कति थियो त्यो बेलाको? तलब चाहिँ पहिलो पैसा कति थियो?
तर मैले चाहिँ खासमा त्यहाँ गेस्टहरू आउनुपर्ने रहेछ, कस्टमरहरू आउनुपर्ने रहेछ नि त खानको लागि, इन्जोय गर्नको लागि। तर मैले देखिनँ क्या त्यहाँ कुनै दिन पनि। मैले सोचेँ कलाकार कलाकार गाउने हो स्टेजमा, अनि कुनै दिन यही गरे बापत पैसा दिन्छ भनेर। त्यो खासमा नचलेको दोहोरी रहेछ, मान्छे नआउँदो रहेछ। अनि मलाई थाहा भएन त्यो कुरा। अनि 16 दिन कटिसकेपछि 17 दिनको पालामा चाहिँ मेरो अनिता खड्का भन्ने एकजना दिदी, रोल्पाकै दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा दोहोरीबाट म आज बिरामी छु, प्लिज मेरो सट्टामा तिमी आइदेऊ न, आज हाम्रोमा मान्छे छैन भन्नुभएको रहेछ। त्यो दिदी बाटो भएर के भन्नुभयो भने मलाई त्यहाँ बोलाएको छ, तिमी राम्रो गाउँछौ, तिम्रो त्यहाँ दोहोरी पनि चल्दैन जस्तो छ, तिमी चाहिँ बागबजारको त्यो रमाइलो चौतारी भन्नेमा तिमी जाऊ त्यहाँ, अनि साउले केही गरी तिम्रो स्वर मन पराइहाल्यो भने त राख्छ तिमीलाई, अनि त्यहाँबाट तिमीलाई राम्रो पनि हुन्छ। अनि हुन्छ भनेर म त यताको दोहोरीमा नसोधेरै त्यहाँ गएँ। खासमा खचाखच मान्छे हुनुपर्ने रहेछ, गीतहरू अफर गर्नुपर्ने रहेछ, खाने मान्छेहरू हुँदो रहेछ, छुट्टै रमाइलो हुँदो रहेछ। मैले 16 दिनसम्म त्यो माहौल देखेकै नरहेछु क्या। अनि त्यहाँ गएर देखेँ मैले रमाइलो चौतारीमा।
त्यसपछि आहा भन्ने चाहिँ लाग्यो होइन, यस्तो हुँदो रहेछ।
आहा भन्ने लाग्यो। अनि एम श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो त्यहाँको, जो मलाई छोरी जस्तै मान्नुहुन्छ र म उहाँलाई बाबा जस्तो मान्छु, अहिले पनि हाम्रो राम्रो सम्बन्ध छ। अनि एम श्रेष्ठ सरले चाहिँ तल बोलाउनु भयो सकिसकेपछि, गाइसकेपछि, अनि तिम्रो नाम के भन्नुभयो। अनि शान्ति परियार, श्री चाहिँ मैले पछि बनाएको।
श्री थिएन है त्यो
अनि शान्ति परियार भने मैले। अनि कहाँ घर? रोल्पा। माओवादी हो? होइन। अनि होइन, होला होला, होइन। अनि हजुर चाहिँ के भनेर फाट्ट सोध्न आएछ मलाई। म एमाले हो, तर म केही पनि होइन भने मैले। बाठी रहेछ भन्नुभयो उहाँले चाहिँ। अनि त्यसपछि तिमीलाई यो दोहोरी मन पर्यो? मलाई त मन पर्यो, तर तिमी यहाँ बस्छौ, थोरै पठाइ गरौँ जस्तो लाग्यो। फेरि उताको साउले के भन्नु होला मलाई, किनकि उता साउ पनि देखाएको छैन मलाई, म जानु र नजानुको मतलब पनि छैन साउलाई।
भनेपछि शान्तिश्रीको दिमाग पनि उहिलेदेखि चल्दो रहेछ होइन, बच्चा हुँदाखेरिदेखि चल्दो रहेछ।
त्यति चाहिँ चल्यो त्यो बेलामा। अनि तलब कति दिएको छ तिमीलाई त्यहाँ? 4000। कति भयो तिमीले त्यहाँ काम गरेको? 2 महिना। 4000 तलब दिएको छ तिमीलाई? हजुर। 2 वर्षदेखि काम गरेकोलाई मैले 3500 एउटालाई, एउटालाई 3200 दिइरहेको छु। हेर ऊ र ऊ हो। विश्वास गर्ने नगर्ने हजुरको हातमा होला, तर मैले 4000 पैसा दिइरहेको छु। त्यसपछि उहाँले चाहिँ साँच्ची हो? हो। अनि भोलिदेखि आउँछौ यहाँ? थोरै भाउ खोजौँ जस्तो लागेछ क्यारे त्यो बेला। अनि फेरि उताको साउले के भन्नु होला, त्यो दोहोरी दर्ता छ जस्तो लाग्दैन, दोहोरीको महासचिव म हो, दोहोरी साँझको महासचिव म हो, त्यो दोहोरी दर्तामै छ जस्तो लाग्दैन, तिमी कहाँनिर काम गर्छौ भन्नु। त्रिवेणी त्रिशुली चोकमा जानु न, त्यहीँनिर त छ भने मैले। किनकि म एक्लै गएँ भने त्यो दोहोरी फेरि पनि मैले भेट्दैन थिएँ, नौलो ठाउँ थियो, तर पनि मैले त्यस्तो भने। अनि उहाँको मन जित्न सफल भएछु म र उहाँले मलाई त्यो दोहोरीमा राख्नुभयो। 4000 तलब 2 वर्ष अगाडिदेखि गरेकोले 3500 र 3200मा गएर 4000 तलब महिनामा, दिनमा 200 रुपियाँ 300 रुपियाँ टिप्स पनि पर्ने, एकैचोटि पैसा कमाउनु सुरु भयो।
यो चाहिँ रोल्पामा जन्मेको कारणले त्यो बेला राजनीतिक प्रभाव भन्छ नि, त्यो चाहिँ यहाँ देखियो होइन। अब शान्तिश्री गीत पनि सुन्ने हो, अब म आउँछु नआत्तिनु। शान्तिश्रीले मतलब पहिलोचोटि काठमाडौँ गीत सुन्न मन लाग्यो है, बिचमा बिचमा म भन्छु शान्तिश्रीलाई, त्यो पहिलोचोटि डेरा खोज्दाखेरि होइन, मतलब काठमाडौँ आउने बाहिरबाट आउने अधिकांशको समस्या त्यही नै हो। डेरा खोज्दाखेरि डेरामा बस्दाखेरिको दुःख चाहिँ के थियो?
डेरामा चाहिँ यस्तो भयो, प्रकाश जोशी दाईले चाहिँ मलाई गीता खड्का दिदी, आदरणीय दिदी, अहिले चाहिँ धेरै भयो भेट भएको छैन, उहाँ चाहिँ दाङको हुनुहुन्छ, उहाँलाई चिन्नु हुँदो रहेछ प्रकाश दाईले। अनि यो बहिनी चाहिँ यस्तो यस्तो मान्छे हो बहिनी, उसले दोहोरीमा गाउन रहर गरेको छ, उसलाई जागिर पनि खोजिदिनु पर्नेछ, तिमीसँग राख न भनेर भन्नुभयो। उहाँले दुईजना लेडिज चुज गर्न लगाउनु भयो मलाई, जो म अर्को नाम चाहिँ भन्दिनँ, म नाम चुज गर्न लगाउनु भयो। मैले चाहिँ उहाँहरूलाई दाङमा कम्पिटिसन लड्न जाँदाखेरि देखेको थिएँ। अनि अर्कै दिदी चाहिँ अलिकति चञ्चले, अलिकति स्वभावले राम्री पनि खतरा चञ्चले देखेको थिएँ। अनि गीता खड्का चाहिँ अलिकति सोझी देखेको थिएँ। अनि मैले यसो तिमी ऊ र उसँग कोसँग बस्छौ भनेर दाइले सोद्धाखेरि मैले चाहिँ यसो हेरेँ कि सोझो मान्छेसँग बस्नुपर्छ होला जस्तो लागेर गीता खड्का दिदीसँग बस्छु जस्तो भनेँ मैले।
त्यहाँ पनि दिमाग चल्यो फेरि।
अनि त्यसपछि गीता खड्का दिदीसँग रुम पार्टनरमा बसेँ। अनि दिदीले मलाई 1 महिनासम्म हामी सँगै बस्यौँ। अनि 1 महिनापछि चाहिँ अब दिदी एउटै रुम थियो, अनि मैले चाहिँ रुम अलग्गै खोजेर बस्ने निर्णय गरेँ र त्यसमा चाहिँ मलाई अनिता खड्का दिदीले साथ दिनुभयो। अनिता दिदीले 1200को एउटा रुम खोजेर सामाखुसीको टाउन प्लानिङमा राखिदिनु भयो। त्यहाँबाट एक्लै सङ्घर्ष सुरु भयो। स्टोभ बाल्न जान्दिनँ थिएँ मैले। म फेरि घरमा हामी एकदमै परिवारमा एकदमै दुःख पाएको घरको गरिबको घरको छोरी भए पनि भात पकाउन चाहिँ अल्छी गरेको छोरी रहेछु त्यो बेलामा। मेरो बहिनी र मेरो लास्टै भिडन्त पर्थ्यो त्यो बेला पकाउने कुराले। बरु भाँडा माझिदिने, लुगा धोइदिने, गिटी कुटिदिने, ढुङ्गा बोकिदिने, ट्रकै झारिदिने, ट्रकको सामानै झारिदिने, तर अह भात नपकाएको रहेछु।
खाना पकाउनु चाहिँ अल्छी लाग्थ्यो।
तर खाना बनाउन यति धेरै गाह्रो भयो मलाई, म दिनदिनै रुन्थेँ खाना बनाउँदा चाहिँ।
त्यो जस्तो डेरामा बस्दाखेरि होइन, अब काठमाडौँमा आइसकेपछि दोहोरी साथमा सङ्घर्ष गर्ने कलाकारहरूको दुःख सङ्घर्ष कति कति थाहा छ मलाई पनि होइन, साह्रै दुःख नै हुन्छ। अबेरसम्म गाउने होइन, अब अनि दिउँसो पनि कहीँ काम गर्नुपर्ने, थोरै पैसा हुने होइन, अब साह्रै साह्रै दुःख नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यो दुःखको बेला चाहिँ साथ दिने, एकदमै साथ दिएको अथवा एकदम दुःख भएको बेला साथ दिएको साथी या दुःख छ त्यस्तो केही सम्झिन लायक?
सम्झिन लायक धेरै त्यस्तो क्षणहरू छ जसले दुःखमा चाहिँ म अनिता खड्का दिदीलाई चाहिँ जीवनमा कहिले पनि नबिर्सिने नाममा राख्छु। अनिता खड्का दिदी रोल्पा जिल्लाकै हुनुहुन्छ, तर मलाई रोल्पामा हुँदा भेटेको होइन। गीता खड्का दिदीसँग एउटै फ्ल्याटमा बस्दाखेरि चिनेको दिदी हो। तर अनिता खड्का दिदीले मलाई कोठा सर्नुको लागि तिमी कोठामा ल एक्लै बस न त भनेर दिदीले भन्दाखेरि, दिदी मसँग ओढ्ने ओछ्याउने छैन, सबै चिज किन्नको लागि पैसा पुग्दैन होला। एम श्रेष्ठ सरसँग मैले त्यहाँ काम गर्न थालेको लगभग 12-15 दिनमै मैले कोठा आफैले सेटल गर्ने भन्दाखेरि पैसा दिनुभयो मलाई होइन। 1800 पैसा दिनुभएको थियो, अग्रिम दिनु पऱ्यो नि त, अग्रिम एडभान्स 1800 दिनुभएको थियो। त्यो 1800ले पुग्नेवाला थिएन। अनिता दिदीले यतिसम्म सहयोग गर्नुभयो मलाई कि आफू सुतिराखेको बेड, बिस्तारा, सिरानी, आफूले पकाइराखेको कुकरदेखि लिएर एभ्रिथिङ मलाई उहाँले त्यो चिजहरू दिएर मलाई आफैले कोठामा बस्न सक्छु भन्ने बनाइदिनु भएको। अनिता खड्का दिदी चाहिँ म सधैँ सम्झिने नाम।
यो संवाद सुरु भएको 1 घन्टा भइसक्यो भनेर मलाई बाबु त्रिपाठीजीले भनिरहनु भएको छ होइन। अब यहाँलाई बोर त लागेको छैन होला, हामीसँग समय पनि अलिक कम छ होइन। शान्तिसँग चाहिँ लामै गफ गरे पनि चित्त मतलब किन मतलब अगाउँदैन जस्तो लाग्छ मलाई। मलाई एउटा वचन चाहिँ शान्तिले के गर्नुभएको छ भने यो पछाडिको महफिल चाहिँ म यहाँ बसेर सुन्छु हेर्छु भनेर चाहिँ उहाँले मलाई भन्नुभएको छ। अब मसँग यहाँ धेरै क्वेसनहरू छ, अब यो 2 घन्टा भन्दामा पनि सकिँदैन जस्तो लागिसक्यो मलाई होइन। म बिस्तारै यसलाई कम गर्दै जान्छु, सकेसम्म चाँडै सक्ने प्रयत्न गर्छु, चाँडै सक्ने नै म प्रयास गर्छु होइन। यो मतलब पहिलो रेकर्ड गरेको गीत चाहिँ के थियो? यो कथा प्रश्नहरू धेरै छन्, अब म यसलाई अलिकति छोट्याएर जान्छु। पहिलो रेकर्ड गरेको गीत चाहिँ के थियो त्यो अलिकति सुनौँ होइन, त्यो थोरै सुनौँ होइन त।
पहिलो रेकर्डेड गीत चाहिँ मेरो शम्भु थापा चर्चित भन्ने एकजना तनहुँको दाइ हुनुहुन्थ्यो, अरूभन्दा फरक म किन भन्ने गीत थियो। त्यो चाहिँ मेलोडीको हिसाबले अलिकति बिर्सेँ मैले।
लय याद छ मेरो, लय याद छ?
अनि त्यसपछि दोस्रो रेकर्डेड चाहिँ घर छ तिन तल्ले भन्ने, जो मैले आफैले लगानी गरेर गीत निकालेको थिएँ।
थोरै सुनौ त, दुईवटा टुक्का जस्तो, एउटा टुक्का जस्तो सुनौ होइन।
सपनीमा तिम्रै रूप देखिने, तिम्रै रूप देखिने, बिउजी हेर्दा डाँडैले छेकिने, घर छ तिन तले, न छ निन्द्रा न भोक छ निर्माया, तिम्रै चिन्ताले। यही थियो।
शान्तिलाई सुनेर चाहिँ अब मतलब दिन बितेको रात बितेको थाहा हुन्न होइन। अब म केही समयपछि लगत्तै म एउटा पडकास्ट सुरु गर्दैछु होइन। मलाई लाग्छ मेरो पहिलो गेस्ट शान्ति मेरो बहिनी हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ म अलि लामै गफ गर्नेछु। म अब यसलाई अलिक बिस्तारै बिस्तारै कम गर्दै लान्छु होइन। यो पहिलो गीत मतलब आफ्नै थियो, पहिलो गीतै भनौँ यसलाई होइन। त्यसपछि बजारमा अलिकता मतलब माग गरेको, अलिकता चिनिएको गीत थियो होइन, मिलन लामा दाइसँग भन्नुहुन्छ।
त्यसपछि चाहिँ गीतहरू त अरूले दिनुभएको गीतहरू त मैले गाएँ, कतिवटा गाएँ त्यो याद छैन, तर बिचमा मिलन लामा दाईसँगभन्दा अगाडि चाहिँ आदरणीय शिव हमाल दाईको शब्द सङ्गीतमा कुलेन्द्र विश्वकर्मा दाई र मैले गाएको एकतर्फी मायाले कति पीडा दिन्छ भन्ने गीत चाहिँ त्यो गीत बजारमा आइसकेपछि चाहिँ लगभग एकदम सुपरहिट भएर अडियन्स सामु नपुगे पनि, धेरै अडियन्स सामु नपुगे पनि जो सर्जकहरू हुनुहुन्थ्यो, जो गीत बनाउनुहुन्थ्यो, जसले अरूलाई गीत गाउन दिने सर्जकहरूले चाहिँ यो आवाज चाहिँ फ्युचरमा राम्रै हुने आवाज हो, यो भविष्य चाहिँ राम्रै, यो आवाजले राम्रै गर्छ भनेर चाहिँ मलाई चिनाएको गीत चाहिँ एकतर्फी माया।
एकतर्फी माया सुन्दै जाउँला, अरू गीतहरू पनि छ। यहाँ समय पनि धेरै गयो भन्नुभएको छ, तर यसलाई म आराम तरिकाले सजिलो गरी यो संवादलाई सक्छु म। जस्तो अब एउटा प्रश्न सोध्नै पर्ने प्रश्न छ यहाँ होइन, जस्तो उहाँ अब शान्तिश्री भनेर अहिले एकदमै चर्चा परिचर्चा अब छ, व्यापक छ, हुन त यो प्रश्नहरू आइरहेको प्रश्न पनि हो होइन। शान्तिश्रीको यो जुन करियर, यो जुन सफलतामा चाहिँ जीवनसाथी श्रीमानको र बुवा आमाको योगदान छँदैछ, श्रीमानको योगदान चाहिँ के छ?
श्रीमानको योगदानलाई जहिले पनि मैले उहाँ बिना यो सम्भव हुँदैन थियो नै भनिराखेको छु होइन। आजको दिनसम्म मलाई श्रीमानले जति श्रीमानले गर्नुपर्छ त्योभन्दा पनि बढ्ता सपोर्ट, साथ, सहयोग मेरो गार्जियन नै भएर मेरो जीवनमा आजको दिनसम्म एकदम मसँग सँगै उभिनु भएको छ।
एउटा दाजु जस्तो एउटा अभिभावक। अघि खाली थियो यहाँ होइन, हुन त अब यसपछि महफिल पनि छ, बाबु त्रिपाठीको आवाज महफिलमा गुन्जिन थालिसकेपछि अहिले हामीलाई 9 बजेको पनि थाहा हुँदैन होइन, गाडी पाइँदैन है। ल यसलाई म बिस्तारै सघाउँदै लाग्छु। अब शान्तिश्रीको धेरै रोचक कुराहरू छ। शान्तिश्री परिवारले भर्खरै एउटा घर किन्नुभयो है, एउटा मान्छेले सामान्य जीवनबाट कति धेरै प्रगतिहरू गर्न सक्दो रहेछ, एउटा जीवनलाई कसरी परिवर्तन गर्न सक्दो रहेछ भन्ने कुरा हो। मैले सुनेको चाहिँ विदेश भ्रमण शान्तिश्रीको कति देश भयो अहिलेसम्म? अनुमान कति भयो?
गर्नै पर्छ होला, त्यत्रो त छैन, त्यत्रो गएको धेरै पटक चाहिँ भयो होला, देशै धेरै त होइन,
100-150 नाग्यो, 100 नाग्यो? पासपोर्ट चाहिँ 4वटा भरियो भन्ने भनेर सुनेको छु मैले।
होइन 3वटा कम्प्लिट हुन लाग्यो। हजुर, कम्प्लिट हुन लाग्यो।
तिनवटा पासपोर्ट चाहिँ भिसा लागेर भरियो।
हजुर, दुईवटा सकेर तेस्रो चाहिँ सकिँदैछ।
अनि अघि हाम्रो दिपाजीले पनि भन्नुभयो होइन, पछिल्लोचोटि चाहिँ शान्तिश्रीका करिब 40वटा भन्दा बढी गीत चाहिँ करोड क्लबमा छन् र दुईवटा गीत चाहिँ 10 करोड पटक हेरिएको छ। यो पनि इतिहास हो। र अर्को कुरा चाहिँ शान्तिश्रीले लोकजनराको मात्रै होइन, इभन हरिवंश दाईसँग पनि गाएको गीत उत्तिकै लोकप्रिय छ, आधुनिक जनराका गजल गाउनेहरूसँग गाएको गीत पनि उत्तिकै लोकप्रिय छ होइन। यो सफलताको जुन छ नि, यो एकदम अहिले त कस्तो छ भने जता पनि शान्तिश्री, जे गर्दा पनि शान्तिश्री होइन। अब यो सबै खाली थियो शान्तिश्री भनेर भरिहाल्यो होइन, सबैतिर शान्तिश्री शान्तिश्री छ नि त। एक दिन यो हुँदैन केही पनि होइन, किनभने हामी त हुँदैनौँ नि, हामी पनि हुँदैनौँ। अघि बाबु त्रिपाठी भन्दै हुनुहुन्थ्यो एक दिन यो पृथ्वीमा म हुने छैन, उहाँहरू हुनुहुने छैन, तर कविता चाहिँ यहीँ भइरहनेछ भने जस्तै यो फेम पनि हिजो थिएन, आज पनि छैन। एक दिन शान्तिश्रीले म कहाँ आएर हाम्रो एउटा संवादमा भन्नुभएको थियो, दाइ एक दिन त यो सबै हुने छैन, मलाई कता कता त्यसको पनि डर लाग्छ, शान्तिश्रीले त्यसो भन्नुभएको थियो। यो केही हुनेछ नि एक दिन चाहिँ, एक दिन शान्तिश्री एउटा लेजेन्ड हुनेछ होइन, हुनेछ। त्यो बेला शान्तिश्री के हुनेछ, के सोच्नेछ, कस्तो हुनेछ शान्तिश्री?
त्यो बेला जे हुनेछ त्यसको स्वीकार्य हुनेछ, त्योभन्दा विकल्प अरू केही नै हुने छैन।
मसँग प्रश्नहरू धेरै छन्, म प्रश्न छुट्याउँछु। मैले केही प्रश्नहरू यहाँहरूबाट लिन्छु। हातहरू एकदम धेरै उठाएको छ। म सबभन्दा पहिले विप्लव प्रतीक दाई पोइट आइडलको जज पनि हुनुहुन्छ, हाम्रो सबभन्दा मतलब अग्रज अभिभावक कवि पनि हुनुहुन्छ, हामीसँग सँगै साथमा भएर नै दाईले रोल्पा, सदरमुकाम, जलजला, थबाङ सबै घुम्नुभएको छ। दाईको प्रश्न पहिले लिन्छु।
Thank you Deep Darpan. मैले चस्मा पनि खोलेँ किनभने मेरो आँखामा मैले के भनिरहेको छु त्यो देखियोस् भनेर। र यो चाहिँ नि क्वेसन होइन, this is not a question. अघि शान्तिश्रीले बोल्दाखेरि त्यो एकदमै कुनै एउटा के अरे साहित्य शिल्पीले बोलेको जस्तो भइरहेको थियो, त्यो त सबैले महसुस गरेकै हो। तर तिमीसँग तिमीले अन्यथा नलिऊ भनेर भन्दै तिमीले एउटा शब्द प्रयोग गरेको थियौ, दिमाग चल्यो भनेर। त्यहाँबाट मलाई चाहिँ के फिल भयो भन्दाखेरि म चाहिँ कसरी हुर्केको भन्दाखेरि बाठो हुनु हुँदैन भनेर म धेरै वर्षसम्म चाहिँ एकदम डम तरिकाले बाँचिरहेको थिएँ, होइन। तर पछि गएर मैले के थाहा पाएँ भन्दाखेरि you should be clever, you should be smart, होइन। I am not talking about over smartness and ओभर क्लेभरनेस, त्यसको कुरा गरिरहेछन्। दुईवटा चिज हुँदो रहेछ, एउटा चाहिँ नि स्मार्ट र क्लेभर, त्यो हुनैपर्छ हामीले। अर्को चाहिँ के रहेछ भने कनिङ भन्ने हुँदो रहेछ कि, जसलाई चाहिँ नेपालीमा धुर्त्याइ भनिन्छ, धुर्त भनिन्छ। र यो संवाद सुनिराख्दाखेरि मलाई के महसुस भयो भनेर भन्दाखेरि शान्तिश्री एकजना चलाक स्मार्ट सिङ्गर हुनुहुँदो रहेछ है, जसले त्यो चिज नभएको भएदेखि आज यो ठाउँमा पुग्नुहुन्न थियो, तर कनिङ भएको भए यो ठाउँमा पुग्ने नै होइन फेरि। त्यस्ता कनिङ आर्टिस्टहरू सबै कहाँ कहाँ गर्तमा बिलाएर गएका छन्, सारा कविहरू, कलाकारहरू। त्यति मात्रै म भन्न चाहन्छु। And I wish all the best to you.
Thank you गुरु।
हस्,
हजुरलाई मैले स्क्रिनहरूमा मात्रै देखिरहेको थिएँ, हजुरको कविताहरू गजलहरू मैले सुनिरहेको थिएँ, तर आज प्रत्यक्ष रूपमा हजुरसँग साक्षात् दर्शन पाउँदा पनि एकदमै खुसी लाग्यो। Thank you so much.
thank you, thank you. र म के भन्न चाहन्छु भन्दाखेरि यो तिमी कुनै रेसमा छैनौ, तिमी एउटा असल कलाकारको रूपमा नेपालले तिमीलाई सम्झिरहनेछ।
Thank you,
Thank you.
thank you.
पछाडि एउटा हात उठिरहेको थियो,
धन्यवाद। सेसन छ साधना र सफलता भन्ने। यहाँ साधनाका कुराहरू छुटेका हुन् कि जस्तो पनि लाग्यो मलाई, होइन? तपाईँले सङ्गीतमा गर्नुभएको साधना हामीले सुन्न पाएनौँ, कसरी त्यहाँ कति दुःख पाउनुभयो साधना गर्ने क्रममा त्यो सुन्न पाइएन, एक नम्बर प्रश्न। अनि यो अवसर, साधनामा अवसरले के कस्तो भूमिका राख्छ र त्यसमा सुन्दरताले कतिको महत्त्व राख्छ भन्ने मेरो प्रश्न हो।
हामी कुरा गर्दै जाँदाखेरि साधनाको कुरा आउनुपर्ने थियो होला, आएन। त्यो चाहिँ हो मेन कुरा। साधना भन्ने कुरा कस्तो भयो भने पहिलो कुरा साधनाको पहिलो मार्ग नै मेरो लागि दोहोरी साज भयो। अनि जिन्दगीको 4 वर्षसम्म दोहोरी साजमा गाइसकेपछि साधना गर्नुपर्छ, अझ सिक्नुपर्छ, सिकेर आयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ 4 वर्ष बितिसकेपछि थाहा पाएँ। र त्यति बेलामा गान्धर्व कला सङ्गीत मन्दिर जो आदरणीय गुरु चन्दन श्रेष्ठ गुरुको हो, त्यो चाहिँ क्लासिकल सिकाउनुहुन्छ, उहाँले चाहिँ शास्त्रीय सङ्गीत सिकाउनुहुन्छ। मलाई अरू ठाउँभन्दा त्यहाँ सिक्न मन लाग्यो। त्यो बेलामा 7000 लाग्थ्यो त्यो भर्ना हुनको लागि, त्यहाँ भर्ना हुनको लागि। त्यो 7000 जोड्न पनि मलाई हम्मे हम्मे पर्थ्यो, तर मलाई चाहिँ त्यही नै सिक्नु थियो। त्यसकारण पनि त्यो बेला मेरो बिहे भइसकेको थियो, 4 वर्षपछि त मेरो बिहे नै भइसक्यो। अनि मेरो श्रीमानको पनि सपोर्ट भयो, उहाँले हातमा डोर्याउँदै लगेर गान्धर्व कला केन्द्रमा लगेर चाहिँ मलाई 7000 तिरेर चाहिँ भर्ना गरिदिनु भयो। अनि मैले 4 वर्ष चाहिँ मैले क्लासिकल म्युजिक चाहिँ मैले आदरणीय गुरु चन्दन श्रेष्ठ गुरुसँग चाहिँ मैले त्यहाँ सिकेँ। अनि त्योभन्दा अगाडि बढाउनुको लागि चाहिँ त्यसपछि म अलिकति व्यस्तता पनि बढ्दै गयो, मेरो मागहरू बढ्दै गयो, किनभने मैले जुन चिजको लागि सङ्घर्ष गर्दै थिएँ त्यो चिज थोरै पाइरहेको थिएँ, त्यो चिजकै लागि गरेको चिजले त्यो चिज पाउँदाखेरि त्यो चिजलाई पनि छोड्न मन लागेन। त्यस कारण गर्दाखेरि 4 वर्षभन्दा अगाडि चाहिँ साधना अगाडि बढाउन सकेन। तर त्यो साधनालाई मैले निरन्तर हरेक दिन मैले हार्मोनियममा छोपेर मैले भ्याएसम्म मैले चाहिँ हरेक दिन साधना गर्छु, त्यसकारण पनि मैले गीत गाइरहेकी छु।
म अब एउटा प्रश्न लिन्छु यताबाट,
धन्यवाद। यहाँ म केशव समर्पण, यहाँ चर्चित गायिका शान्तिश्री परियारको जीवन सङ्घर्षको कुराहरू, साधनाका कुराहरू आए।
नाम पनि भनिदिनु होला यहाँको चाहिँ,
सफलता र साधना शीर्षकै थियो। सफलताको कुराहरू धेरै नै सुनियो, साधनाको कुराहरू अलिक कम आयो भन्ने खालको कुराहरू जुन निस्क्यो, साधनाका कुराहरू विषयमा अलिक बढी जानु पर्थ्यो कि भन्ने खालको सुझाव पनि हो एउटा। र अर्को सँगसँगै अहिले चर्चित कलाकार हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ होइन, 10 करोडभन्दा लोकप्रिय, 10 करोडभन्दा बढी भ्युज गइसकेका गीतहरू पनि छन् होइन।
लोकप्रिय पनि हो।
अहिले नेपाली लोकगीत सङ्गीत कुन दिशामा अगाडि बढिरहेको छ होइन, यो भिडभाडी सँगसँगै यो लोकगीत सङ्गीतभित्र आएका विकृत पक्षहरूको विषयमा पनि धेरै आवाजहरू उठ्ने गरेका छन्। तपाईँ जतिको एउटा चर्चित कलाकारले 3000भन्दा बढी गीत गाइसक्नु भएको छ होइन, त्यो सफलताको एउटा चरम चोटी पनि होला। अब गाउने गीतहरूमा केही शब्दहरूको कुराहरू पनि होलान् होइन, त्यसले हामीलाई हाम्रो समाजलाई कता डोर्याउँछ भन्ने विषयका कुराहरू पनि होलान्। यो विषयमा चाहिँ अब शब्द हेर्ने कुराहरू हुन त लेख्ने लेखिदिइहाल्छन्, पारिश्रमिक पाइहाल्छ, गाइहाल्ने हो भन्ने खालको कुराहरू त अलग कुरा हो। तर तपाईँ जतिको हाइट भएको गायिकाले अब त्यो पनि सोच्ने बेला भयो कि त्यो विषयमा हामी अलिकति मन्थन गर्नु पर्थ्यो कि भन्ने लागेको छ। यसमा के धारणा भएको छ हजुर? धन्यवाद।
धन्यवाद। हजुरले भन्नुभएको कुरा मैले क्लियरली बुझेँ। धन्यवाद, हजुरले यो जिज्ञासा राख्नुभयो। जसरी हामी जिन्दगी जिउँदै जाने क्रममा कहिले उकालो कहिले ओह्रालो कहिले भिरालो भोग्दै जान्छौँ, हामी प्रोफेसनल्ली पनि त्यसरी नै जाँदो रहेछौँ। म कहिलेकाहीँ लाग्थ्यो कि म न हलचल नगरिकन दायाँ बायाँ नठोकिकन बगिरहेको कलाकार मध्येको कलाकार म पर्थेँ। त्यो नाम, त्यो लिस्टमा मेरो नाम आउँथ्यो। तर बग्दै जाने क्रममा ठोकिँदो रहेछ, हिँड्दै जाने क्रममा लडिँदो रहेछ। कतिपय समयमा म जोगिरहेको छु, होइन म यहाँबाट लड्दिनँ, म जोगिरहेको छु भन्दा पनि कहिलेकाहीँ अरूको कारणले पनि ठोकिँदो रहेछ। त्यो कारणले गर्दाखेरि म ठोकिएको छु मजाले। यो वर्ष म ठोकिएको छु, लडेको छु, पछाडिएको छु, बजारिएको छु र दुखिएको छु, म रोएको पनि छु। तर म अब त्यो चिजहरूबाट सम्हालिने पनि छु। Thank you.
अब प्रश्नहरू मैले लिने छैन, अब करिब करिब हामीसँग समय एकदमै हामी उत्तरार्धमा छौँ। शान्तिश्री परियारको नाम लिइरहँदाखेरि बिर्सन नहुने नाम पनि छ एउटा, प्रकाश सपुत।
Prakash Saput.
अनि हिजो हामी बाबु त्रिपाठीजी, प्रज्वल भाइ, राधिका पनि थियो क्यारे, हामी बसेर मतलब यो सेसनको बारेमा छलफल गर्दै गर्दाखेरि शान्तिश्रीको आवाज पनि त्यही हो, हिजो त्यही गाउँथ्यो, आज पनि त्यही नै आवाज छ। मतलब अहिले चाहिँ किन मान्छेले सुने अथवा के भयो त्यस्तो भन्ने कुरामा मलाई लाग्छ प्रज्वलले नै भन्नुभएको थियो कुरा चाहिँ, कुमार बस्नेत पछाडि त्यो खित्का छोडेर रोएर गाउन सक्ने, त्यो खित्का त्यो हिक्क गरेर गाएको चाहिँ शान्तिश्री नै हो, एउटा मात्रै हो। त्यो हिसाबले त्यहाँबाट पनि होला भनेर चाहिँ नि प्रज्वलले हिजो भन्नुभएको थियो। एकचोटि त्यो बोलमाया सुनौ न, बोलमाया सुनौ न एकचोटि।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइगए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
अब सयौँ हजारौँ गीतहरू छन् शान्तिश्रीका होइन, हामीसँग समय पनि छैन, मैले यहाँलाई भनिसकेँ। शान्तिश्रीलाई हामीले विभिन्न अन्तर्वार्ताहरू पनि सुनेका छौँ। एकचोटि शान्तिश्रीलाई लामो पोडकास्टमा म पक्कै पनि उहाँसँग कुरा गर्नेछु। म अन्तिममा छु, म शान्तिश्रीसँग एक दुईवटा छोटो छोटो क्वेसनहरू गर्न चाहन्छु, त्यसपछि एउटा गीत सुन्छौँ लास्टमा र हामी त्यसपछि यो सेसनलाई सक्छौँ। साधना के रहेछ? छोटो छोटो साधना के रहेछ?
साधना भनेको आफू जुन क्षेत्रमा लागेको छ त्यो चिजलाई निखार्न र तिखार्नको लागि गरिने सङ्घर्ष, प्रयास।
दुःख के हो?
दुःख हार्यो भने त्यहाँबाट नै पछाडि हटिन्छ र जितेर अगाडि बढ्यो भने चाहिँ दुःखले चाहिँ जिन्दगीलाई जिन्दगी जस्तो बनाउँछ। दुःख आफैमा बलियो आधार हो, राम्रो बन्नुको लागि बलियो आधार हो।
विश्वास चाहिँ के हो?
विश्वास चाहिँ एक अर्काप्रति विश्वासको मैले त्यति धेरै क्लियर गर्नु पनि नसकौँला। विश्वास एकअर्कामा हुनै पर्ने चिज हो, जुन चिज भएन भने हामी कहिले पनि कसैप्रति पनि विश्वासमा रहन सक्दैनौँ।
प्रेम के रहेछ?
प्रेम विश्वास हो बरु, प्रेम चाहिँ विश्वास हो।
एक्ज्याक्टली, प्रेम विश्वास हो, विश्वास प्रेम हो। अन्तिममा म एउटा सानो छोटो प्रश्न गर्छु, मान्छेहरूले सपनालाई किन पछ्याइरहने अथवा आफ्नो उद्देश्यलाई चाहिँ किन पछ्याइरहने? बिचमा हारेर जाने मान्छेहरू पनि छन्। अझ बढी भन्यो भने कलाकारिता क्षेत्रमा अहिले यो एक दुई वर्षमै सुसाइड गर्ने, आत्महत्या गर्ने बहिनीहरू भाइहरू पनि सङ्ख्यामा गर्न सकिन्छ, 5-7 जनै भइसक्यो।
त्यो नै हो, किनभने के त्यो प्रश्न,
मान्छेहरू किन सपनालाई पछ्याइरहन्छ?
सपना त पछ्याउनै पर्छ। मान्छे बन्नु छ भने सपना पछ्याउनै पर्छ। किनभने मैले कतिपय चिजहरू सुनेको पढेको चिजहरूले, मैले एउटा लेख पढेको थिएँ केही वर्ष अगाडि होला सायद, मलाई त्यो बेलामा त्यो दुइटामा एउटा बन्नु जस्तो लाग्यो कि तिमी केही लेख कि तिमी केही लेख्ने लायक बन। यो चिजको लागि त सङ्घर्ष त चाहियो नि त, आत्मविश्वास त चाहियो।
चाहियो।
त्यस कारणले आफू केही बन्नुको लागि चाहिँ आफूले दुःख र सङ्घर्ष गर्नु पछि हट्नु हुँदैन, त्यो नै जानेको मैले।
शान्तिश्रीलाई एकदम धेरै धन्यवाद छ, उहाँको समयलाई पनि र यहाँलाई पनि। अघि खाली थियो, यहाँहरू एकदमै यो 1.25 घन्टाको समयमा मतलब शान्तपूर्वक सुनिदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। म अन्तिममा शान्तिश्री परियारलाई एउटा गीत गाउन अनुरोध गर्छु, त्यो गीतसँगै यो सेसन समाप्त हुनेछ। मझरेको पात, उहाँको आफ्नै गीत थियो यो मझरेको पात गाइदिनु र गीत सकेसँगै हाम्रो सेसन सकिनेछ।
म झरेको पात तिमी नझरेको पात, यो चाहिँ मेरो श्रीमानले लेख्नुभएको शब्द हो, बिचको शब्दहरू चाहिँ। तर म झरेको पात तिमी नझरेको पात चाहिँ मेरो जितु मेरो भाइले बनाएको र मेलोडी चाहिँ यसमा म आफैले सङ्गीत भरेको थिएँ।